नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि गम्भीर प्रकृतिको भ्रष्टाचारसँग जोडिएको आरोप लागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारसँग सम्बन्धित मुद्दा दर्ता गरिसके पछाडि विषय गम्भीर भएको छ। पतञ्जलि योगपीठको हदबन्दीसँग सम्बन्धित जग्गाको हदबन्दीसँग सम्बन्धितमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि गडबडी गरेको भनेर अख्तियारले निष्कर्ष निकालेको छ। त्यतिखेर तत्कालीन मन्त्रीहरू पनि तानिएका छन् भने झन्डै 93 जनालाई यो अभियोग लगाइएको छ। 22 सालमा मार्क्सवादी बनेका माधव कुमार नेपाललाई यतिखेर आएर भ्रष्टाचार सम्बन्धी मुद्दा लागिसकेपछि उनको राजनीतिक यात्रामा ठूलो धक्का लागेको छ र यो विषय चाहिँ आम मानिसको चासोको विषय बनेको छ र त्योसँगै अब माधव कुमार नेपालको राजनीतिक यात्रा टुङ्गिएको भन्न एक थरी मान्छेले त्यो निष्कर्ष पनि निकालेका छन्। अब मुद्दाको प्रक्रिया कसरी अगाडि बढ्छ, राजनीतिक हो कि प्रतिशोध हो या साँच्चै नै भ्रष्टाचार भएको या माधव कुमार नेपाललाई त्यतिखेरका मन्त्रीदेखि मुख्य सचिवहरूले समेत गुमराहमा राखेका हुन् भन्ने विषय पनि उठान भएको छ र सम्भवतः गणतन्त्र पछाडि पूर्व प्रधानमन्त्रीलाई भ्रष्टाचारको मुद्दा लागेको पहिलो व्यक्ति माधव कुमार नेपाल दर्ज भएका छन्। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका सचिव, पूर्व गृहमन्त्री, पूर्व उद्योग मन्त्री सोम प्रसाद पाण्डे। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
ठिकै छ।
माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग 18.5 करोड बढी बिगो दाबीसहित पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गर्यो। के भन्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब यस विषयमा त सबै आइसक्यो, धेरै त बताउनु पर्दैन। तर यहाँनिर दुई तिनवटा कुरा चाहिँ अब सबैको मनमा खड्किएको छ। एउटा कुरा माधव नेपाललाई भ्रष्टाचारी हो भनेर भनेको विषय अब नयाँ जेनेरेसन केही खोजी नगर्ने, चासो नलिने, अलि हाहामा दौड्ने मान्छेले त होला होला एउटै मान्छे अब यस्तै हुन् सबै नेताहरू भन्ने त पर्या होला, तर पत्या छैन।
पत्याएका छन्। अनि एक थरी तपाईँले जुन वर्गलाई तपाईँले जुन वर्गलाई तपाईँ लक्षित गर्नुभयो तिनीहरूले पत्याएका छन्।
मलाई होला जसले माधव नेपाललाई चिनेको छैन, जसले सुन्न होइन, अब हो त्यो किनकि त्यो जुन माधव नेपालको शील स्वभावदेखि लिएर उहाँको रहनसहन खानपानदेखि लिएर बसाइ उठाइदेखि लिएर उहाँको अभिव्यक्ति हेर्नुभयो भनेदेखि चाहिँ जहिले पनि गतिविधिमा एउटा अस्ति हिजो पनि लेख्दै थियो, भ्रष्टाचारी हो पनि मेरो कोठा मेरो गेटभित्र पस्न अनुमति छैन भनेर भन्नुभएको रहेछ कि। अनि म नेपालले है भ्रष्टाचारीलाई मेरो घरमा गेटभित्र पस्ने अनुमति पनि छैन भन्ने मान्छे हो उहाँ।
माधव कुमार नेपालले
र भ्रष्टाचार गर्ने कुरालाई उहाँ जहिले पनि निरुत्साहित गर्ने, भ्रष्टाचार गर्न हुँदैन भनेर जहिले पनि आफूलाई चाहिँ क्लिन राख्ने मान्छे हो। अब यो चाहिँ अब धेरैलाई थाहा छ। अहिले के छ भने सनसनी अब कुनै एउटा चाहिँ प्रक्रियामा गयो होला, तर माधव नेपालले भ्रष्टाचार गरेका हुन् भन्न त सकिन्न भनेर आम रूपमा अहिले आइराखेको छ। नयाँ जेनेरेसन अलिकति प्रतिशोधको भावना भएको जेनेरेसन अथवा चाहिँ प्रतिस्पर्धा
नेताप्रति वितृष्णा राख्ने अहिलेको युवा
होला, त्यो चाहिँ हुनसक्छ। त्यो त के नि अब राजालाई समेत राजा आऊ देश बचाऊ भन्ने खालको समूह समेत यो देशमा छ। त्यो समूह त माधव नेपालसँग धेरै चिडिया छ। किन 2062-63 को जनआन्दोलनमा गणतन्त्रको निम्ति सबभन्दा ठुलो एउटा चाहिँ भूमिका निर्वाह गर्ने मध्येको माधव कुमार नेपाल हो। गिरिजाप्रसाद कोइराला त्यति बेला गणतन्त्रको पक्षमा हुनुहुन्थेन, संवैधानिक राजतन्त्रको पक्षमा चाहिँ उहाँहरूको विधानले उहाँको चाहिँ पार्टी निर्णयले चाहिँ गरेकोलाई त्यसलाई धेरै घुमाउरो पाराले सम्झाएर यसरी जाउँ भनेर सल्लाह गर्ने मध्येको, कन्भिन्स गर्ने मध्येको एउटा माधव नेपाल हो। गणतन्त्रवादीको रूपमा हेर्दाखेरि राजावादीलाई त्यो पनि रिस उठिएको छ, तिनीहरूले पनि नेगेटिभ कुरा गरेको, एकदम पुरा नकारात्मक कुरा गरेको भ्रष्टाचार नै हो भन्न सक्छन्, किनकि माधव नेपाललाई भनिसके, त्यो एउटा समूह छ।
भनिसके।
अर्को प्रतिस्पर्धामा जित्न नसकेपछि के हुन्छ, कायरहरूले प्रतिस्पर्धामा जित्न सकेन भनेदेखि उसको तेजोवध गर्न पर्यो भनेदेखि यस्ता हत्कण्डा अपनाइन्छ। त्यो पनि हुनसक्छ कायरहरू है, जसले चाहिँ माधव नेपालको चाहिँ त्यो ओज देख्न सक्दैन, त्यस कारण त्यो एउटा हुनसक्छ। अर्को एउटा सबभन्दा महत्त्वपूर्ण कुरो त अर्को के छ भने संसारमा अहिले चाहिँ कम्युनिस्ट पार्टी रक्षात्मक अवस्थामा छ, तर नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीको विशेष एउटा चाहिँ वर्चस्व छ। तपाईँले 62-63 को जनआन्दोलनपछि 64 सालमा भएको निर्वाचन हेर्नुभयो भने 63% मत कम्युनिस्ट पार्टीको पक्षमा खसिया छ। अहिले तर घटेर कहाँ आइपुगेको छ, 47%मा आएको छ। अझै पनि के छ कम्युनिस्ट पार्टीको मत भन्दाखेरि नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, तराईमा भएका सबै पार्टीहरू, अरू सबै पार्टीहरूको जम्मा जम्मी 52% मत छ, तर कम्युनिस्ट पार्टीको पक्षमा चाहिँ 47-48% मत अहिले पनि छ। र यो ल्याउन बनाउनको निम्ति माधव नेपालको चाहिँ ठुलो भूमिका छ। अरूको सबैको छ, मैले चाहिँ एक्लै माधव नेपालले मात्रै गरेको भन्दिनँ। पुष्पलालले पार्टी स्थापना गर्नुभयो, मदन भण्डारीले जनताको बहुदलीय जनवाद लिएर आएर चाहिँ एउटा नयाँ कार्यक्रम ल्याएपछि चाहिँ कम्युनिस्ट पार्टीमा मान्छे आबद्ध हुने, गोलबन्द हुनको निम्ति सजिलो भयो।
त्यस पछाडि माधव नेपालले
त्यस कारण चाहिँ माधव नेपालले जब चाहिँ नेकपा एमाले हुँदाखेरि अथवा चाहिँ 2050 साल जेठ 3 गते मदन भण्डारीको हत्या भइसकेपछि उहाँले 50 साल जेठ 7 गते कम्युनिस्ट पार्टीको महासचिवको जिम्मा लिनुभएको हो।
मालेदेखि नेकपा एमाले सम्मको नेतृत्व गर्नुभयो।
त्यो जिम्मा लिँदाखेरि चाहिँ जम्मा 2,40,000 पार्टी सदस्य थिए। अनि जनताको बहुदलीय जनवादको विषयमा पनि ठुलो एउटा चाहिँ छलफल चलिरहेको थियो, त्यसको विपक्षमा पनि झलनाथ कमरेड लगायत सबै उभिनु भएको थियो। तर के थियो भने ठिक कार्यक्रम हामीले अहिले चाहिँ जुन जनताको बहुदलीय जनवाद कार्यक्रम पाँचौँ महाधिवेशनले पास गरेका छौँ, यसलाई अक्षरशः पालन गर्नुपर्छ भन्ने प्रमुख भूमिका खेल्ने मध्ये माधव नेपाल हो। र यसले के गर्यो भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीभित्र सबैलाई गोलबन्द गर्ने, प्रतिस्पर्धाबाट कम्युनिस्ट पार्टीको शासन व्यवस्था ल्याउने भनेर जब भनिसकेपछि व्यवसाय क्षेत्रका मान्छेहरू, राजनीतिक क्षेत्रका मान्छेहरू, बौद्धिक क्षेत्रका मान्छेहरू, अरू सबै कम्युनिस्ट पार्टीको जुन एउटा नकारात्मक प्रचार थियो त्यसलाई चाहिँ चिरेर नयाँ ढङ्गले अगाडि बढ्ने भइसकेपछि त्यो लागू गर्नको निम्ति माधव नेपाल तयार हुनुभयो। र 50 सालको जेठ 7 गते उहाँले महासचिवको चाहिँ जिम्मेवारी लिइसकेपछि धेरै मान्छेलाई गोलबन्द गर्न, पार्टीलाई सशक्त रूपमा अगाडि बढाउने, 15 वर्ष उहाँ महासचिव हुँदाखेरि 2,40,000 पार्टी सदस्य थिए उहाँले चाहिँ महासचिव सम्हाल्दाखेरि। तर उहाँले चाहिँ 15 वर्षको बिचमा 7,50,000 पार्टी सदस्य बनाएर कम्युनिस्ट पार्टीलाई त्यो ठाउँमा लैजानु भयो। ईर्ष्या के छ भनेदेखि जसले कम्युनिस्ट पार्टीको चाहिँ भलो चाहन्न अथवा कम्युनिस्ट पार्टी देख्न चाहन्न, आन्दोलनलाई अगाडि बढाउने सबैलाई त माधव नेपाल चाहिँ एउटा अग्रणी मान्छे हो, यसलाई त चाहिँ हामीले चाहिँ सहन सक्दैनौँ भन्ने पक्ष पनि छ। र यो देशको कम्युनिस्ट आन्दोलन सिद्ध्याउनको निम्ति, धेरै आन्दोलन सिद्ध्याउनको निम्ति पनि
यो देशको कम्युनिस्ट आन्दोलन सिद्ध्याउनको लागि माधव कुमार नेपाललाई पतञ्जलीको जग्गा प्रकरणमा मुछियो।
होइन एउटा म पतञ्जलीमा भन्न खोजेँ मैले चाहिँ उदाहरण म भन्दैछु सुशीलजी के भन्दा यस सबै कुराहरूको के यसले चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ माधव नेपालको जुन स्वच्छता हो, अहिले सबै नेताहरूलाई एउटा एउटा आरोप लागेको छ है।
मैले अहिलेका समकक्षीहरूमध्ये निष्कलङ्क भनेर भनिएका माधव नेपाल ललिता निवास प्रकरणदेखि पतञ्जली जग्गा हदबन्दीमा समेत जोडिने गरिएको छ, जोडिएको छ।
अहिलेसम्म चाहिँ निष्कलङ्क यो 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 अहिले अहिले ललिता निवासमा त उहाँलाई सफाइ दिई पाउनुभयो हदसम्म, अब कोसिस भएको हो कि। त्यस कारण चाहिँ अब तीन चारवटा कुराहरू छन्। अब यो त एउटा चाहिँ यहाँ धेरै ठुलो रहस्य लुकेको देखिन्छ, कम्युनिस्ट आन्दोलनलाई पनि समाप्त गर्ने कुरा, माधव नेपालको जुन एउटा चाहिँ सबैले किन स्वच्छ मान्छे भ्रष्टाचारी होइन भनेर भनेका छन्, किन बाँकी राख्ने त्यसलाई भनेर त्यो पनि एउटा चाहिँ जोडेर उसलाई पनि सिद्ध्याउने कुरा।
के लु भन्नुहोस् त?
त्यसको सँगसँगै अहिले चाहिँ पार्टी विभाजनपछि पार्टीले गति लिने अवस्थामा थियो, त्यो पनि सिद्ध्याउनको निम्ति यो कुराहरू रचिएका हुन् कि भन्ने छ है।
पछि प्रधानमन्त्री केपी शर्मा ओलीको षड्यन्त्र हो।
त्यस कारण चाहिँ होइन यसरी म फलानु भन्न सक्दिनँ, तर के छ भन्दाखेरि चाहिँ जसरी जे कुरा आइराखेको छ, अब मलाई चाहिँ लाग्छ केही केही कायरहरू, अब यो कायरता पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
त माधव नेपालले भनिसक्नुभयो, माधव नेपालले नै भनिसक्नुभयो केपी ओलीले मेरो राजनीतिक करियर सकिदिए।
यो बाटो लिने भनेको माधव नेपाललाई सिद्ध्याउने भनेको एक त कम्युनिस्ट आन्दोलनलाई पनि धक्का पुग्ने कुरा हो। एउटा मान्छेलाई सिद्ध्याउन सक्यो भनेदेखि तपाईँले पेरुको कम्युनिस्ट आन्दोलन हेर्नुभयो भने गोन्जालोपछि त्यो त्यहाँको देशको चाहिँ कम्युनिस्ट आन्दोलन सिद्धिएछ। त्यही रूपमा मैले माधव नेपाल त भन्दिनँ, तर पनि यस्तै गरी सबै नेता सिद्ध्यायो भनेदेखि त कम्युनिस्ट पार्टीको कम्युनिस्ट आन्दोलन त कमजोर हुन्छ नि त है।
यसको मतियार केपी शर्मा ओली बन्दै हो, यसको मतियार केपी शर्मा ओली बन्दै हो।
त्यस कारण चाहिँ मैले के भन्नु खोजेँ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्नको निम्ति पनि यो हत्कण्डा अपनाइएको हुनसक्छ। तपाईँले हेर्नुभयो भने पेरुको चाहिँ तपाईँ गोन्जालो हेर्नुहोस् कि, अनि रुमानियाको चाउचासको हेर्नुहोस् कि, एक्लै उसले सबै सिद्ध्याएको छ। तपाईँ रुसको गोर्बाचोभ हेर्नुहोस् कि, एउटै कारणले गर्दाखेरि सबै सिद्धिएको छ। म त्यही रूपमा माधव नेपाललाई त राख्दिनँ, तर के हुन्छ भन्दाखेरि चाहिँ यसै गरी श्रृङ्खलाबद्ध ढङ्गले नेताहरूलाई समाप्त गर्दै गइसकेपछि आन्दोलन आफै कमजोर हुन्छ। यो पक्षमा पनि केही रहस्यमय ढङ्गले चाहिँ यो काम भएको भन्ने मलाई लाग्छ। हेर्नुहोस्, त्यस कारण चाहिँ अब मोतिहारको विषयमा त हामीले अब चाहिँ एकदम त्यो चाहिँ प्रकृतिले मान्छेले अनुमान गर्ने हो, हामीले चाहिँ तोकेर होइन, तोकेर भन्ने कुरा हुँदैन, प्रकृतिले चाहिँ अनुमान गर्ने कुरा हो।
यसको मतियार को बन्दैछ अहिले? यसको मतियार को बन्दैछ? केपी ओली? तपाईँको अनुमानमा को लाग्न सक्छ?
किन भन्दाखेरि चाहिँ यही अख्तियारले पनि, म यहाँ तपाईँहरूसँग एउटा चाहिँ इभिडेन्स छ, एउटा चाहिँ फैसला छ, त्यो फैसलाको सबै पाठ सुनाउनु त समय कति छ, अलि लामो छ है, म सबै भन्दिनँ।
यसो सारांश मैले पनि हेरेको छु।
सारांशमा के छ भन्दाखेरि चाहिँ तपाईँको अब यहाँ हेर्नुहोस्, यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ यो मुद्दाको विषयमा, पतञ्जलीको विषयमा थोरै मैले भूमिका भनौँ। पतञ्जलीको विषयमा हो 2066 सालको माघ 18 गते जस्तो लाग्छ मलाई, पतञ्जलीको विषयमा चाहिँ एउटा नन प्रोफिटेबल र चाहिँ एउटा रामदेवले चलाएको अभियान, त्यसको चाहिँ भारतीय मूलका व्यक्ति भए पनि नेपालका बालकृष्ण आचार्य, नेपालका यो नेपालमा आउँदाखेरि के अरे रामदेव आउनु भएको छैन, को आएको छ भन्दाखेरि चाहिँ स्याङ्जामा जन्मिनु भएका बालकृष्ण आचार्य चाहिँ आइसकेपछि उहाँहरूले के गर्नुभयो, एउटा चाहिँ संस्था नेपाल सरकारले दर्ता गरिदियो, पतञ्जलि योग
भारतीय मूलका नागरिक रामदेवले पतञ्जलीका मुख्य मालिक रामदेव र बालकृष्ण पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपाल मुनाफा वितरण नगर्ने कम्पनीको रूपमा 20 असोज 2064 मा नेपालमा दर्ता हुन्छ।
दर्ता हो, योलाई चाहिँ बौद्ध ठेगाना राखेर चाहिँ दर्ता हुन्छ।
त्यसपछि कहानी सुरु हुन्छ।
यो दर्ता के छ भन्दाखेरि अरू ठाउँमा पनि भएको छ। मेरो जिल्ला पाल्पामा पनि रामपुरमा 300 रोपनी जग्गा माग गरेर अनि दर्ता भएको थियो। हामीले चाहिँ पहाडी जिल्लामा 300 रोपनी जग्गा दिन सकिन्न भनेर भन्ने मान्छे एउटा म पनि हो है।
पाल्पा, वीरगञ्ज,
वीरगञ्जतिर भनौँ, नेपाल सबै ठाउँमा छ। तर फेरि पतञ्जली मात्रै होइन तपाईँको, सुन्नुहोस् न, यहाँ 20वटा संस्था, चाहे तपाईँ हिजोको सन्तोषी माको कुरा गर्नुहोस् या तपाईँले चाहिँ अर्को चाहिँ हाम्रो के अरे कस्तो बिर्सिएँ नाम, अर्को छ नि गुरु के अरे रामदेव, कस्तो कस्तो नाम त्यो के हाम्रो चाहिँ साई बाबाको कुरा गर्नुहोस् है, छ नि त कति ठाउँमा छ।
20वटा संस्था रहेछ नि यिनीहरूका त। कुन भन्नुहोस् त? साई बाबा।
यसै गरी संस्था नेपाल सरकारले दर्ता गरेको हो, दर्ता गर्ने छुट हाम्रो विधानले दिएको छ, ऐनले दिएको छ, गरेका छन्। अब यो पतञ्जली काठमाडौँको दर्ता यहाँ भयो, अनि त्यसपछि त्यसको चाहिँ आफ्नो कार्यक्रम सञ्चालन गर्ने थलो चाहिँ साँगा अथवा भनौँ अथवा चाहिँ काभ्रे तोक्यो उसले है। अनि तोकिसकेपछि अगाडि बढ्दै थियो। यो 64 सालमा दर्ता भयो, आएर चाहिँ 66 सालमा उसले चाहिँ जग्गा लिएको जग्गालाई चाहिँ एउटा व्यवस्थित गर्नको निम्ति उसले चाहिँ आवेदन दियो। आवेदन दिँदाखेरि के भयो, त्यो जग्गा न सरकारी थियो, सरकारी जग्गा होइन यो चाहिँ, यहाँ चाहिँ भ्रम छ, सरकारी जग्गा होइन यो चाहिँ कुनै व्यक्तिले किनेको हदबन्दीको जग्गा हो, धेरै जग्गा हो। अहिले हाम्रो चाहिँ
तपाईँ आफै पूर्व उद्योग मन्त्री, तपाईँलाई कानुनको विद्यार्थी पनि, मैले धेरै भनिरहनु पर्दैन।
उद्योग मन्त्री, म कानुनको विद्यार्थी पनि हो, अनि मलाई थाहा छ। त्यस कारण यी सबै कुराहरू भइसकेपछि जब उसले चाहिँ अनुमति माग्यो नेपाल सरकारको ऐन कानुनभित्र रहेर, तपाईँले नेपालको भूमि सम्बन्धी ऐन 2021 को दफा 12 हेर्नुभयो भने त्यसले चाहिँ यो सबै व्यवस्था गर्नको निम्ति छुट दिएको छ। यसरी नन प्रोफिटेबल संस्थाको निम्ति, त्यो पनि फेरि सरकारी जग्गा भएन, कुनै वनको जग्गा अथवा नेपाल सरकारको नाममा रहेको जग्गा होइन यो जग्गा चाहिँ के हो भन्दाखेरि चाहिँ खरिद गरेको तर नेपालको भूमि सम्बन्धी ऐनले हदबन्दी लगाएको जग्गा हो यो है। त्यसलाई चाहिँ छुट दिनको निम्ति नेपालको भूमि सम्बन्धी ऐन 2021 जस्तो लाग्छ मलाई, त्यसको दफा 12 ले त्यो चाहिँ छुट दिएछ। त्यसमा टेकेर चाहिँ मन्त्रीमण्डलले निर्णय गरेकै हो है, निर्णय गर्यो, दियो। दिइसकेपछि चाहिँ त्यसको प्रक्रिया अगाडि बढाइसकेपछि जुन जग्गा लिएको त्यो जग्गा चाहिँ उपयुक्त भएन, हामीले सोचेको योजना यो ठाउँमा सञ्चालन गर्न नमिल्ने भयो। त्यसमा चाहिँ के छ, पतञ्जली योगको कुरा छ, त्यसपछि हस्पिटलको कुरा छ, त्यसपछि अरू उद्यानको अनि उत्पादन के अरे चाहिँ यो जडीबुटी उत्पादनको सबै होला नि तिनीहरूको चाहिँ कार्यक्रम त्यो नभए
माधव नेपालले नीतिगत बेइमानी गरेको हो कि होइन?
अब त्यसमा चाहिँ त्यो पुगिसकेपछि म भन्दैछु, त्यस कारण चाहिँ यो भइसकेपछि अब त्यो चाहिँ अगाडि गयो। त्यसमा चाहिँ कति ध्यान पुग्यो पुगेन त्यो आफ्नो ठाउँमा छ, तर उहाँले कुनै आर्थिक लाभमा परेर अनि कानुन मिचेर गर्नको निम्ति कहिल्यै पनि उहाँ चाहिँ तयार हुनुहुन्न। हामी त्यो त दावाका साथ भन्न सक्छौँ। तर त्यसको सुन्नु त्यहाँ
तर बयान दिनेहरूले माधव कुमार नेपालको चर्को दबावले हामीले टिप्पणी उठाउन, फाइल उठाउन बाध्य भयौँ।
होइन, अब त्यो भनेछ, अब मौखिक दबाब भयो रे, अनि त्यसपछि सबै कुरा भयो रे है कि, अब त्यसको
हो। मैले प्रेमबहादुर सिंहको बयान पनि सार्वजनिक भएको छ, त्यो सँगै जति
है त्यस कारण चाहिँ अब त्यो कुरो चाहिँ अब होइन, यस्तो अब पतञ्जलीलाई हाम्रो कानुनी व्यवस्था अनुसार केही दिनको निम्ति कोही इच्छुक नभए पनि दिन सक्ने कुरो रह्यो है। त्यो किनखेरि एउटा अन्तर्राष्ट्रिय संस्था पनि हो, दोस्रो नन प्रोफिटेबल कुनै नाफामूलक संस्था होइन, अनि योगदेखि लिएर सबै त्यो बेलाको एउटा बाढी थियो है, त्यो बाढीमा चाहिँ त्यस कारण त्यो छ।
तर जग्गा खरिद बिक्री भयो, विषय त्यहाँनिर छ।
त्यस कारण चाहिँ अब म यहाँ पुग्छु। त्यस कारण यी सबै कुरा भइसकेपछि अब त्यो टुङ्गियो। कहिले टुङ्गियो? 2066 सालको चैत 18 जस्तो लाग्छ मलाई टुङ्गियो। उनले चाहिँ अनुमति पाए। अब मलाई लाग्छ चाहिँ 67 सालको मक्सिरमा उहाँको चाहिँ अब पदावधि पनि अथवा चाहिँ प्रधानमन्त्रीबाट उहाँ चाहिँ हटेको जस्तो लाग्छ मलाई है।
18 महिना उहाँ मुलुकको प्रधानमन्त्री बन्नुभयो, पुष्पकमल दाहाल प्रचण्ड पछाडि।
18 महिना 19 महिना उहाँ प्रधानमन्त्री हुनुभयो। त्यही बिचमा त्यो बिचमा यी सबै गतिविधि भए। त्यो भइसकेपछि त्यो प्रक्रिया जे निर्णय भएर गयो त्यो गएपछि उसले आफ्नो प्रक्रिया सुरु गर्यो पतञ्जलीले है। पतञ्जली गरिसकेपछि उहाँ त प्रधानमन्त्री हुनुहुन्थेन। उहाँहरूको समयमा के थियो, नेपालको भूमि सम्बन्धी ऐनमा टेकेर उहाँले त्यहाँ जे निर्णय गर्नुभयो। त्यसपछि कार्यान्वयनको पक्ष को भन्दाखेरि चाहिँ अब मालपोत कार्यालय त्यहाँको अनि अरू निकाय जसले हेर्छ त्यसले हो। तर त्यसपछि के देखिन्छ भने केही के अनियमित भयो कि उसले चाहिँ जति जग्गाको सट्टा भर्ना दिन पर्थ्यो त्यो दिन सकेन, जति खरिद गर्न पर्ने बिक्री गरेपछि भएको पैसाले अरू थप खरिद गर्नुपर्छ भन्ने व्यवस्था थियो। किनकि यो त नन प्रोफिटेबल संस्था हो नि त, संस्था यो चाहिँ नाफा गर्नको निम्ति प्लटिङ गर्नको निम्ति बनेको त होइन यो।
तर 15 फागुन 65 सालमा हदबन्दीभन्दा बढीको जग्गा धितो राखेर पतञ्जलीले सनराइज बैङ्कबाट 10 करोड ऋण लिएको छ, त्यो त पाइँदैन।
हो। अब त्यसमा चाहिँ माधव नेपालको सुन्नुहोस् होइन सुन्नुहोस् होइन, बलरामजी भान्जा होइन, त्यसरी त नभनौँ होइन, होइन उहाँ छैन, बलराम के नाम आएको छ, व्यक्तिको नाम आएको छ।
माधव कुमार नेपालका भान्जा नै सनराइज बैङ्कको प्रबन्ध निर्देशक मनोज न्यौपाने।
अब त्यो चाहिँ मन्त्रीमण्डलसँग कति सम्बन्धित हुन्छ? तपाईँले ब्याङ्कले लोन दिँदाखेरि क्याबिनेट डिसिसनको चाहिँ अब आवश्यकता पर्छ कि पर्दैन, त्यो त ब्याङ्कको कुरा भयो, त्यो पनि कमर्सियल ब्याङ्क हो है, को सरकारी ब्याङ्क होइन त्यो है।
हो।
त्यस कारण चाहिँ त्यो पार्टमा आफ्नो ठाउँमा छ, त्यो त्यसको निम्ति पनि खोजी नीति भएको छ। तर यहाँ मैले के उठाउन खोजिराखेको छु भने यी सबै प्रक्रिया नभएको होइन, प्रक्रिया भएको हो।
हजुर।
पतञ्जलीको नाममा यी सबै गतिविधि भएको र सबै कामहरू पनि भएका हुन्। क्याबिनेटले पनि त्यसमा चाहिँ आफ्नो कानुनी व्यवस्था अनुसार सबै निर्णय गरेर दिएको पनि हो।
हो।
कार्यान्वयनको पक्ष चाहिँ तपाईँले भन्नुभयो नि ब्याङ्कमा लोन किन लियो, ब्याङ्कमा लोन लिएको कुरा माधव नेपालसँग किन नजोड्ने भन्ने आउला नि, त्यो त सम्भव छैन, त्यो त बेठिक कुरा हो है।
माधव कुमार नेपालकै भान्जा सनराइज बैङ्कमा।
होइन भान्जा होइन होइन, त्यो बरु तपाईँले भन्नुहोस्। अब चाहिँ त्यति बेलाको चाहिँ ब्याङ्क म्यानेजरको अर्कै नाम छ, बलराम कि के भन्ने नाम छ। त्यो चाहिँ अब अहिले बदनाम गर्नको निम्ति सबै जोड्दा भयो, तर चाहिँ त्यो उहाँकै चाहिँ भान्जा अनि त्यहाँको ब्याङ्क म्यानेजर भएर चाहिँ गरेको होइन, के बलराम के भन्ने जस्तो लाग्छ मलाई, अर्कै हुनुहुन्थ्यो। त्यस कारण चाहिँ मैले मात्र भन्न खोजेको के भने यी सबै कुरा भएकै हुन्, प्रक्रियामा अगाडि बढेकै हो। तर एउटा कुरा दावाका साथ भन्न सकिने कुरा के हो भने जुन क्याबिनेट डिसिसन भयो त्यो क्याबिनेट डिसिसन हुँदाखेरि चाहिँ नेपालको भूमि सम्बन्धी ऐन 2021 को दफा 12 को खिलाफमा गएर अथवा अधिकार नभइकन चाहिँ त्यो काम गरेको छैन, कानुनी रूपमा चाहिँ परिपक्व भएर गरेको छ। तर पछि गएर जस्तो भन्नुभयो नि त्यहाँको पैसा चाहिँ धितो राखेर चाहिँ ब्याङ्कबाट लोन लियो, त्यो त अनियमित भयो त। अब यस्ता प्रक्रियाहरू पतञ्जली र त्यस्तो सम्बन्धित संस्था, सम्बन्धित ब्याङ्क भनौँ, यी सबैले हेर्ने कुरा हो, हेरियो। त्यसपछि के भयो, कुरा उठ्यो। कुरा उठिसकेपछि त्यो चाहिँ 66 सालको कुरा थियो। 66 सालको कुरामा चाहिँ अब केही अनियमितता, माधव नेपाल त प्रधानमन्त्रीबाट हट्नुभयो, हटेपछि के भयो भनेदेखि चाहिँ अब लौ पतञ्जलीले जुन ढङ्गले चाहिँ नेपाल सरकारको मन्त्री परिषदले दिएको चाहिँ जुन निर्णय हो, जुन खालको एउटा चाहिँ यसरी काम गर भनेर चाहिँ जे लाइन दिएको थियो त्योभन्दा विपक्षमा गयो अथवा चाहिँ त्यसलाई चाहिँ अवज्ञा गरेर अरू ढङ्गले चाहिँ नाफा गर्न थाल्यो भनिसकेपछि फेरि त्यहाँबाट अख्तियार उजुरी परेको छ। उजुरी परिसकेपछि धेरै ठुलो छानबिन भयो, हेरखोज पनि भयो। त्यति बेला पनि अब म क्याबिनेट डिसिसनको कुरा हेरियो, त्यो मात्रै होइन, नेपालको अरू निकायहरू अख्तियारको सँगसँगै सतर्कता केन्द्र पनि छ, अनि अब सिआइबी सम्पत्ति शुद्धिकरण छ, सिआइबी छ, यी सबैसँगको चाहिँ एउटा खालको खोजीको विषय बन्यो।
सम्पत्ति शुद्धिकरण छ, सिआइबी छ।
खोजीको विषय बनिसकेपछि त्यो कसले खोज्यो भन्दाखेरि चाहिँ अख्तियारले खोज्यो। किन खोज्यो भन्दाखेरि चाहिँ माधव नेपालको बेलामा भएको निर्णयभन्दा विपरीत ढङ्गले चाहिँ पतञ्जलीले काम गर्यो, त्यस कारण चाहिँ पतञ्जली उप चाहिँ खोजी गर्नुपर्छ भनेर उजुरी पर्यो। उजुरी परिसकेपछि कानुनभन्दा बाहिर गयो पतञ्जली भनेर त्यस्तो बेला चाहिँ उजुरी परेपछि अख्तियारले खोज्यो।
खोजिसकेपछि सबै कुराको चाहिँ निर्गोल गर्यो। खोजी गर्दाखेरि पत्ता लगाउने, खोज्ने, त्यसका तथ्य सत्य खोज्ने काम, अनि त्यसमा भएको के हो भनेर चाहिँ कतिपय बयान लिनेदेखि लिएर त्यस विषयमा चाहिँ सोधपुछ गर्ने काम सबै भयो। इभन माधव नेपाललाई पनि सोध्यो।
हो,
सोधिसकेपछि उहाँले पनि यो प्रक्रियामा आयो, हामी कानुनको यो दफामा टेकेर हामीले चाहिँ दिएको हो। त्यसपछिको चाहिँ प्रक्रियामा उनीहरूले यदि अनियमित गर्यो भनेदेखि चाहिँ त्यस अनियमित गर्यो भनेदेखि चाहिँ त्यो त त्यही निकायले हेर्न पर्यो भनेर पनि जवाफ दिनुभयो।
त्यसमा त सबै गडबडी छ, त्यसमा त सबै गडबडी छ, सबै।
गइसके अख्तियारले त्यसपछि के गर्यो भन्दाखेरि चाहिँ अब सबै खोजी गरिसकेपछि अब सबभन्दा ठुलो चाहिँ ध्यान दिनुपर्ने को भन्दाखेरि चाहिँ काभ्रेको मालपोत कार्यालय, त्यहीँबाट प्रक्रिया सुरु हुन्छ भनेर।
हो, म
र त्यो भइसकेपछि चाहिँ अख्तियारले के गर्यो भने अब यी सबै खोजिसकेपछि उल्लेख पनि गरेको छ, 79 सालको मक्सिर 25 गते एउटा चाहिँ फैसला गर्यो अख्तियारले। त्यो जुन उजुरी पर्यो नि, माधव नेपालको बेलामा भएको निर्णय विरुद्धमा अथवा त्यसको सीमा नागेर पतञ्जलीले काम गर्यो भने उजुरी परिसकेपछि अनि त्यसपछि अब खोजी गर्दाखेरि सबैतिरबाट अख्तियारले चाहिँ त्यसको हेरखोज गर्यो, सारा पत्ता लगायो, दोषी छ कि छैन भन्ने कुरो पनि पत्ता लगायो, अनि त्यसको चाहिँ कानुनी रूपमा चाहिँ कति उनीहरूले चाहिँ अवज्ञा गरे भन्ने कुरा पनि खोजी गर्यो। सबै गरिसकेपछि अनि एउटा टुङ्गोमा अख्तियार पुग्यो। त्यो टुङ्गो के पुग्यो भने 69 सालको मक्सिर 25 गते उनीहरूले एउटा चाहिँ त्यो अख्तियारको चाहिँ सम्पूर्ण अब चाहिँ त्यो कुन कुन खालको चाहिँ निर्णय हुन्छ त्यो निर्णय गरेर अनि अख्तियारको निर्णय चाहिँ बाहिर निकाले। 27 गते निकालेका छन्, 69 साल मक्सिर 27 गते। त्यसमा अब तपाईँलाई सबै पढ्ने समय छ भने त म सबै पढ्छु, नभए जिस्टको रूपमा के छ भन्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस् है त, कर्जा पुनः सनराइज ब्याङ्क स्पष्टोक्ति रहेको छ। यी सबै विषय राष्ट्रिय सतर्कता केन्द्रले समेत छानबिन गरेको र उक्त केन्द्रले अन्यथा उल्लेख गरेको समेत नपाइएको, सतर्कता केन्द्रले पनि उल्लेख अन्यथा भएको छैन भनेर भन्यो भनेर अख्तियारको कुरा है यो। उक्त केन्द्रले अन्यथा उल्लेख गरेको समेत नपाइएको, साथै उक्त योगपीठको हदबन्दी सम्बन्धी विषय बाहेक अन्य विषयवस्तु आयोगको क्षेत्राधिकार भित्रको विषय समेत नभएको, भित्र नरहेको है, नरहेको हदबन्दी छुटको जग्गा बिक्री गर्न र खरिद गर्न नेपाल सरकारले नै छुट दिएको अवस्था देखिएको समेत हुँदा यसमा थप केही गरिरहन पर्ने देखिँदैन।
आयोगको क्षेत्र अधिकार भनेर पन्छेको छ।
5 वर्षभित्र खरिद गरिसक्नुपर्ने भन्ने नेपाल सरकारको निर्णय देखिँदा यसको रेकर्ड राख्न एवं अनुगमन गर्न जग्गा बिक्री भएको मालपोत कार्यालय काभ्रेलाई लेखी पठाई उजुरी फाइल तामेलीमा राख्ने भनेपछि चाहिँ सबै हेऱ्यौँ। हेरिसकेपछि अब चाहिँ के देखियो, ब्याङ्कको पनि सबै स्पष्टोक्ति आयो, सतर्कता केन्द्रले पनि हामीले चाहिँ खोज्न पठायौँ, त्यसले पनि खोज्यो। खोज्दाखेरि चाहिँ कानुनी रूपमा चाहिँ त्रुटि देखिएन। तर चाहिँ जुन सुन त्यो जग्गा चाहिँ जुन किनबेचको कुरा हो, त्यो किनबेचको कुरामा चाहिँ पतञ्जलीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, आफ्नो काम पुरा गर्नुपर्छ।
यो हदबन्दी जग्गामा
त्यसको रेकर्ड कसले राख्ने भन्दाखेरि चाहिँ काभ्रेको मालपोत कार्यालयले त्यसको रेकर्ड राख्ने र अनुगमन गर्ने, सुन अनुगमन गर्ने र चाहिँ अब मुद्दा चाहिँ चलाउन नपर्ने हुँदाखेरि यो फाइललाई अब तामेलीमा राखिदिने।
सबै पन्छेर मालपोतमा पठाएछन्।
तामेली भनेको म पनि कानुनको विद्यार्थी हो, तामेली भनेको एक किसिमले चाहिँ किनारा लागेको मुद्दा हो भनेर पनि मानिन्छ।
स्थगन हो, स्थगित।
त्यसका अब स्थगन अथवा चाहिँ तामेली भन्ने बित्तिकै तपाईँ अदालतमा तामेली गरेको मुद्दा कहिले पनि फर्केर आउँदैन है। यो एउटा चाहिँ कानुनी एउटा चाहिँ प्राकृतिक न्यायको सिद्धान्त भन्छ है, सुन्नु न, प्राकृतिक न्यायको सिद्धान्त भन्छ, त्यो त सबै लागु हुन्छ नि त।
यो त अख्तियार हो नि त, यो त अनुसन्धान गर्ने संस्था हो नि त।
अनि मलाई एउटा तपाईँलाई एउटा कानुन त लागु हुँदैन है।
फेरि होइन, त्यहाँबाट अरू पनि पढाएको छु।
त्यस कारण चाहिँ अब एउटा कुरा के छ भने योलाई एकपटक सबै यसको चाहिँ सबै खोजी नीति गरेर गलत भएको हो कि ठिक भएको हो कि कानुनी रूपमा ठिक छ कि छैन, कानुनी रूपमा चाहिँ गलत भएर चाहिँ भ्रष्टाचार भएको हो कि भन्ने कुरा सबै खोजेर अनि त्यसपछि यसलाई चाहिँ तामेलीमा लगेको छ।
तर हदबन्दी छुट हुनु एक वर्ष अगाडि नै जग्गा धितो राखिएको छ।
तर यो एउटा यहाँनिर सुन होइन, त्यो कुरो चाहिँ एउटा कुरा है, हामीले चाहिँ यसलाई अतिरञ्जित नगरौँ।
अनि
किन नगरौँ भन्दाखेरि चाहिँ कानुनले दिएको अनुसार चाहिँ फैसला भयो। अब प्रभु ब्याङ्क हो अथवा कुन ब्याङ्क हो, मलाई ब्याङ्क मैले सम्झना, सनराइज ब्याङ्कले चाहिँ लोन दिँदाखेरि त्यो चाहिँ क्याबिनेट डिसिसन गरेर लोन दिएको त होइन त।
सनराइज बैंक, तत्कालीन सनराइज बैंक।
उसले आफ्नो त्यो जुन नीति नियमभित्र रहेर अनि ब्याङ्किङ आफ्नो चाहिँ जुन पद्धति हो अथवा चाहिँ त्यो नीति हो, त्यो नीतिमा रहेर लोन दियो। त्यस कारण चाहिँ यसमा त त्यहाँ हामी यसमा छलफल गर्न पर्दैन, छलफल गर्न आवश्यक पनि छैन। हामीले गर्ने भनेको अख्तियारमा जुन खालको मुद्दा पर्यो त्यो चाहिँ 69 सालभन्दा पहिला 66 सालमा निर्णय भएको चाहिँ यो अनियमित भयो भनेर पर्यो। उसले खोजी गर्यो, खोजी गर्दाखेरि चाहिँ अब उसले के भनेको भन्दाखेरि चाहिँ ठाडै है
तर अख्तियारको आरोप पत्रमा हदबन्दी छुटको निर्णय कार्यान्वयनमा जानु अघि नै प्रधानमन्त्री नेपालको निर्देशनमा जग्गा बिक्रीको ठाडो प्रस्ताव र निर्णय पनि भएको छ भनेको छ।
त्यो चाहिँ होइन। त्यस्तो अब बिक्रीको निम्ति अनि अरू कामको निम्ति सुने होइन, मैले भनिसकेँ, मैले यसमा चाहिँ
अख्तियार सम्बन्धित मन्त्रीले
यस्तो होइन, यसमा चाहिँ यस्तो छ हेर्नुहोस्, यदि
प्रधानमन्त्रीको मौखिक लिखित सबै प्रमाण पेश गरेको छ।
पतञ्जलीले आफ्नो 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 जुन जिम्मेवारी हो त्यो पुरा गरेको भए यो कुरा निस्किन थिएन।
हो,
पतञ्जलीले जग्गा किनबेच गर्यो, जग्गा किनबेच गर्नको निम्ति पनि अब नेपालको ऐन कानुनले दिएको नियम बाहेक मालपोतले पास गर्न पनि सक्दैन। मालपोतले पास गर्नको निम्ति है त्यो त अब कार्यकारी निकाय भनेको नीतिगत निर्णय गर्ने क्याबिनेट हो, त्यसको चाहिँ कार्यान्वयन गर्ने पक्ष भनेको कार्यकारी हाम्रो चाहिँ निकाय हो है।
सेटिङ भयो। हो, तपाईँ माधव कुमार नेपालले नीतिगत बेइमानी गरेको छैन भनेर ठहर गर्न सक्नुहुन्छ?
त्यस अब यस्तो छ, त्यति बेलाको अब यहाँ अख्तियारले पनि भन्यो है, अख्तियार सुन्नुहोस्, अख्तियारले पनि के भन्दाखेरि चाहिँ नीतिगत रूपमा नेपालको यहीँ लेख्यो नि त, नेपालको कानुन बमोजिम गरिएको देखिएकोले है।
त्यो एउटा विषय भयो। कि माधव नेपाललाई मन्त्री, सचिव, मुख्यमन्त्रीले गुमराहमा राखे?
अब यस्तो छ, त्यस्तो गुमराहमा राखेको अब केही केही कुराहरू उनीहरूले चाहिँ अब जस्तो गलत कुरा गर्दैछन्, अब त्यो टिप्पणीमा कहिले पनि मौखिक आदेश अनुसार भन्ने लेखिन्न, त्यो लेख्या छ भनेर आएको छ त्यो कुरो, त्यो चाहिँ धेरै गलत कुरा हो।
अख्तियारमा त्यो प्रमाण छ भनेर अख्तियारले प्रमाण पेश गरेको छ। अनि
र म पनि मन्त्री भएको मान्छे हो र क्याबिनेट डिसिसन गर्दाखेरि के हुन्छ
उद्योगसँगै जोडेको विषय हो यो।
भने, मुख्यतया चाहिँ त्यो सबै हेरिने गरिन्छ। हेर्दाखेरि पनि विशेष भूमिका भनेको मुख्य सचिवको र सम्बन्धित मन्त्रीको हुन्छ है। र त्यो मन्त्रीहरूले चाहिँ त्यसरी चाहिँ अब मौखिक आधार भनेर लेख्ने चाहिँ त्यो त बेठिक कुरा हो। मैले त अब सुने पनि थिइनँ एक किसिमले मौखिक आदेशबाट चाहिँ भन्ने कुरो लेखिएको छ भनेर।
तत्कालीन प्रधानमन्त्रीको जबरजस्तले गर्दाखेरि आफू जोगिनको लागि उनले
तर अब यो अहिले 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 आरोप लगाउँदाखेरि सुन्नु न, अब यो चाहिँ अहिले भन्न मिल्यो, किन मिल्यो भन्दाखेरि चाहिँ एकपटक क्लोज भइसकेको फाइल सतर्कता केन्द्रदेखि लिएर हाम्रा चाहिँ सम्बन्धित निकायहरूले खोजी गरेर कानुनी रूपमा यो त्रुटि छैन भनेर 2069 सालको मङ्सिर 25 गते क्लोज गरेको फाइल आज उठ्न सक्यो भने यहीँनिर देखिन्छ त। एकपटक त यो त बन्द भएको फाइल हो त, यो त चाहिँ सबै निर्क्योल भएर टुङ्गो लागेको फाइल हो त, मुद्दा फैसला भएको कुरा हो त, किन फेरि उठ्यो हो?
तत्कालीन गृहमन्त्री रवि लामिछानेले
त्यस कारण चाहिँ अहिले भन्न पाइयो। सुन्नु सुन्नु सुन्नु, यहीँनिर छ, यहीँनिर हो। अहिले जब एकपटक सबै त्यसको चाहिँ खोजी गरेर त्यो मुद्दाको किनारा लगाइसकेपछि फेरि यो किन फाइल निस्क्यो भन्ने कुरोमा चाहिँ ठुलो एउटा शङ्का र मान्छेले गरिरहेछन् अहिले चाहिँ है।
तत्कालीन गृहमन्त्री रवि लामिछानेले
सुन, त्यस कारण चाहिँ अब त्यति बेला चाहिँ हुने। अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले त भन्न पाइयो त, अब भन्न पाइयो किनभने चाहिँ लौ भ्रष्टाचारी भयो भनिरहेछ।
रोकिएका र सेटिङमा बन्द भएका फाइल फेरि अनुसन्धान हुन्छ भनेर उद्घोष गरेका थिए।
अब कतिपय चाहिँ हाम्रा नेकपा एमालेका चाहिँ केही युवा साथीहरूले त तथा नाम लेख्नु भएको छ स्ट्याटसमा पनि, भ्रष्टाचार नै हो, उस्तै परेदेखि उहाँ हामी नै न्यायाधीश हो, यसलाई थुन भन्ने जस्तो लेख्नु भएको छ।
हो
त्यो भनेको चाहिँ अब एकदमै नालायक कुरा हो।
हो, माधव नेपाल धेरै करायो भने स्वास्थ्यमा असर पर्छ, नकराउनु भनेका छन् एमालेका कार्यकर्ताले।
होइन स्वास्थ्य त्यो त के भयो र, अब चाहिँ अहिले सत्तामा हुनुहुन्छ, जे पनि गर्न सकियो त है। मान्छेलाई त अब चाहिँ साँच्चै भन्ने हो भनेदेखि अब बाटोमा हिँड्दा हिँड्दै पनि इन्काउन्टर पनि गर्न सकियो अहिले सत्तामा हुँदाखेरि है।
तर माधव नेपालको राजनीतिक करियर चाहिँ सकियो।
अनि होइन सकियो भन्ने कुरो यो भन्न सकिँदैन। किन सकिँदैन भन्दाखेरि चाहिँ अब यसो मुद्दा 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 टुङ्गिने अब आफ्नो ठाउँमा, सुन्नु यस्तो, अब यो सबै कुराहरू आफ्नो ठाउँमा छ।
अब बुद्ध कहिले टुङ्गो लाग्ने हो बुढेसकालमा, राजनैतिक उत्तारणमा?
अब यही केसले माधव नेपालको करियर सिद्धियो भन्न पनि मिल्दैन, किनभने अब यो चाहिँ त यदि करियर सकेको भए 69 सालमा किन फैसला भयो त?
कसरी?
माधव नेपाललाई किन दोषी देखाइएन? किन उनलाई चाहिँ अहिले जस्तै गरी कारवाहीको निम्ति अदालत पठाइएन? उति बेला पठाउनु पर्थ्यो नि त यदि चाहिँ हो भनेदेखि। यसले के देखाउँछ भनेदेखि कतै पूर्वाग्रह हो कि कतै उनको चाहिँ अहिलेको जुन गतिविधि छ, जे खालको चाहिँ पार्टीले एक खालको गति लिन लागिरहेको छ त्यसको निम्ति तेजोवध गर्नको निम्ति हो कि, अर्को सँगसँगै के छ, नेपालको कम्युनिस्ट आन्दोलन सिद्ध्याउनको निम्ति ठुलो अदृश्य शक्ति लागेको छ।
त्यतिखेर नै सेटिङ भयो कि?
यस्तै यस्तै गरी चाहिँ व्यक्तिगत रूपमा सबै नेता सिद्ध्याइदियो भनेदेखि त नेपालको कम्युनिस्ट आफै सिद्धिन्छ, त्यो पनि अर्को पाटो छ।
मैले त्यही भनेको।
या त ठुलो कुरा छ। त्यसको सँगसँगै अब के छ, तपाईँहरूले सुनिराखेको कुरामा चाहिँ तपाईँ धेरै केसहरू वाइट बडी भन्छ, ओम्नी भन्छ, के अरे
33वटा काण्ड छ, 33वटा काण्ड छन्।
काण्ड छ भन्छ। तर त्यो काण्डमा चाहिँ अन्यत्र त एउटा काण्ड कोसिस भएको थियो ललिता निवास, त्यहाँ पनि माधव नेपालले सफाइ पाउनुभयो, मुद्दा चलाउनु नपर्ने भनेर भनिदियो सिआइबीले, सरकारी वकिल कार्यालयले, त्यो पनि तुइयो।
अब एक थरी मान्छे त्यसलाई सेटिङ हो भनिरहेछन्।
भनेपछि अब चाहिँ एउटा बाँकी यसबाट केही गर्न सकिन्छ र माधव नेपाल पनि त्यही घानमा हाल्ने कि भन्ने कोसिस पनि होला, तर पर्नुहुन्न। किन पर्नुहुन्न? तथ्य सत्यले है 69 सालको निर्णय समेत हेर्दाखेरि र कानुनी व्यवस्था मैले पनि सबै ऐन कानुन पल्टाएर हेरेँ, क्याबिनेट डिसिसन हेरेँ, यो हेर्दाखेरि चाहिँ उहाँलाई दोषी ठहर्याउने ठाउँ चाहिँ छैन, तर कोसिस हुनसक्छ। यो देश कस्तो, मैले उदाहरण दिएँ एउटा, हामी 56 सालको
यतिसम्म भनेको छ कि रेमिट्यान्सको रूपमा पतञ्जलि ल्याएको पैसामा समेत गोलमाल हुँदाखेरि माधव कुमार नेपालले नजरअन्दाज गरेको।
हो त्यो, अब त्यो भन्न पाएँ, मैले भनिसकेँ नि, यति यस्तो मुद्दा उल्ट्याउन सक्ने भएपछि यस्ता आरोप त जे पनि लगाउन सकियो।
अनि हो
अहिले तपाईँले हिजो नेकपा एमालेका हाम्रा कमरेडहरूले लेखेको स्ट्याटस हेर्नुभयो भनेदेखि योभन्दा अझै कडा छ है।
अनि
भनेपछि भन्न त पाइयो त, किन आफ्नो टाउको फुटेपछि मितको टाउको बेले बराबर भन्ने छ नि। अब यहाँ त सबै नेतालाई आरोप लगाइरहेको छ, फल्ना चोर, नेता चोर, देश छोड, है सुन्नु न, देश सुन्नुहोस् न, नेता चोर देश छोड भनेर भन्न पाइएको छ।
भनेपछि अब माधव कुमार नेपाल पतञ्जलीमा, पुष्पकमल दाहाल प्रचण्ड अब लडाकुमा, सेरा दरबारमा, केपी ओली ललिता निवासमा, शेरबहादुर देउवाको त अधिक काण्ड छ।
होइन, अब यसमा त्यता नजाउँ है। अब कति, अब यो
शेरबहादुर देउवालाई ती काण्डहरूमा अब क्रमिक रूपमा पाप धुरीबाट कराउन सुरु भयो भनिरहेछन्।
होइन, अब यस्तो छ, अब पाप धुरीबाट कराउने कुरा स्वाभाविक होला, एउटा प्राकृतिक न्यायको सिद्धान्तले भन्छ है। यस्ता कुराहरूमा चाहिँ अब हामीले कानुन पढ्दाखेरि पनि बुझ्छौँ, कहीँ न कहीँबाट यसको रिफ्लेक्ट हुन्छ। अब मेरो बुवाले पनि के भन्नुहुन्थ्यो भने असतको धन 10 वर्षमा देखिन्छ र समाप्त हुन्छ भन्नुहुन्थ्यो क्या मलाई चाहिँ।
असत्यमा कमाएको धन 10 वर्षमा नष्ट हुन्छ।
कमाएको धन 10 वर्ष टिक्दैन, 10 वर्षभन्दा बढी टिक्दैन भन्नुहुन्थ्यो कि।
हो।
मेरो बुवा पण्डित हुनुहुन्थ्यो है, बनारस पढेर पण्डितको उपाधि पाएको मान्छे, उहाँ धेरै साधकी। अनि अब हजुरबुवा पनि अब राणाकालमा पनि जागिरी भएको सुनेको थिएँ मैले, त्यस कारण चाहिँ त्यस्तो भन्नुहुन्थ्यो, असतको धन त त्यो कहीँ न कहीँबाट चाहिँ सकिन्छ, समाप्त हुन्छ, असतका चाहिँ कुराहरू पनि जान्छन्। तर अहिले के हो भन्दाखेरि चाहिँ अहिलेसम्म माधव नेपाललाई भ्रष्टाचारी भनेर जाने बुझेका मान्छेले है, त्यो जसको इनोसेन्ट छ, राजनीतिक रूपमा चाहिँ ज्ञान छैन, अनि राप्रपा जस्तो चाहिँ राजावादी मान्छेहरू छन्, तिनले त बालकृष्ण नेउपाने कुरा गरेर स्वागत नेपालको कुरा गरेर त मैले यहाँ भन्दिनँ, उनीहरूले त भ्रष्टाचार सबभन्दा गरेका छन्, उनीहरूलाई गरेका छन्।
कटाक्ष गरेका छन् माधव कुमार नेपाललाई।
किन उनीहरूलाई डर छ नि त।
ज्ञानेन्द्रसँग दाम राखेर प्रधानमन्त्री माग्ने माधव नेपाल भन्छन् उनीहरू।
सबभन्दा भनेको के छ भने मलाई दरबारीले के भन्यो भन्दाखेरि चाहिँ हेर, सबभन्दा यदि माधव नेपाल नभएको भएदेखि हाम्रो ज्ञानेन्द्र त्यो कुर्सीबाट उठेर भाग्न पर्ने थिएन। गणतन्त्र ल्याउनुमा सबभन्दा ठुलो भूमिका खेल्ने भनेको सबैको छ, तर सबभन्दा बढी माधव नेपाल र आएको। माधव नेपालको कारणले गर्दाखेरि यो देशमा गणतन्त्र आयो, नभएदेखि आउँथेन। गिरिजाप्रसाद कोइराला त कहाँ हुनुहुन्थ्यो? गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसको विधानमै संवैधानिक राजतन्त्र थियो, त्यो हटाउनको निम्ति सबै भूमिका खेल्ने काम चाहिँ माधव नेपालले गर्यो। कतिपय नेकपा एमालेका भित्रैका नेता पनि गणतन्त्रको पक्षमा थिएनन्। गणतन्त्रको विषयमा नोट अफ डिसेन्ट लेख्ने, केन्द्रीय कमिटीको बैठकमा नोट अफ डिसेन्ट लेख्ने नेता त्यही थिए, तर तिनलाई सबैलाई कन्भिन्स गर्ने काम पनि माधव नेपालले गर्यो। जङ्गलमा पसेको प्रचण्डलाई आउनुहोस् अब चाहिँ सहयात्रा गरेर हामी शान्तिपूर्ण जनआन्दोलनबाट यो देशमा चाहिँ गणतन्त्र ल्याउँ भनेर, अब तपाईँहरूको चाहिँ बन्दुकको नालबाट सत्ता प्राप्त हुन सक्दैन, हामीले गणतन्त्र ल्याइसकेपछि प्रतिस्पर्धाबाट हामीले कम्युनिस्ट पार्टीको सरकार बनाउँ भनेर माओवादीलाई कन्भिन्स गर्ने पनि माधव नेपाल हो। यस्तै यस्तै कुराहरूले हो दरबारियाहरू चाहिँ माधव नेपालको खिलाफमा छन्। त्यो मात्रै होइन, तपाईँले गएको चाहिँ कति चैत 15 थियो कि फागुन 15 को त्यहाँको चाहिँ आन्दोलनमा ती नगिचै च्यासल छ नेकपा एमालेको पार्टी कार्यालय, त्यहाँ गएनन्।
चैत 15 को तिनकुने घटना माधव कुमार नेपालको तपाईँको पार्टी कार्यालयमा आक्रमणको प्रयास भएको छ।
त्यही नगिचै चैत तिन कोनी घटना सुन्नु, अनि त्यसपछि गएर चाहिँ त्यही नगिचै छ पेरिडाँडामा चाहिँ माओवादीको पार्टी कार्यालय, त्यहाँ गएनन्। नेकपा एकीकृत समाजवादीको माधव नेपालको पार्टी हो भनेर तोडफोड गर्न राजावादी आएर त्यहाँ तोडफोड गरे। प्रमाण त यहाँ एकदम ज्वलन्त छ। तपाईँ प्रमाण हेर्नुभयो भने राजावादीको अन्त्य अरू कसैलाई टार्गेट थिएन, माधव नेपाल, माधव नेपालको पार्टी, माधव नेपालको पार्टी कार्यालय, त्यही नगिचेको पेरिटाँडा, त्यही पेरिटाँडा गएनन्, त्यही चाहिँ च्यासल गएनन्।
राजाबाजीको टार्गेट।
भनेपछि कति खिचिएका छन् त माधव नेपालप्रति। कारण के हो? गणतन्त्रवादी हो। कारण के हो? स्वच्छ ढङ्गले चाहिँ यो मुलुकको शासन सत्ता सम्हाल्दाखेरि आफूलाई जहिले पनि म निष्कलङ्क छु भन्न सक्ने खालको बनेको। र बाहिर पनि अहिलेसम्म आउँछ, अब कहिले क्यान्टोनमेन्ट आउँछ, कहिले ओम्नी आउँछ, कहिले चाहिँ यति आउँछ, कहिले चाहिँ वाइट बडी आउँछ, कहिले के आउँछ, आइरहेको छ नि।
तर माधव नेपालको नाममा आएको थिएन है।
तर फेरि तर माधव नेपाल यसो पनि भने, होली वाइनको मतियार पनि भने, झट्टै हेर्दा माधव कुमार नेपाल निष्कलङ्क।
अब यस्तो हेर्नुहोस्, होली वाइनको होइन, अब तपाईँहरूले चाहिँ पत्याउनु भयो भने पत्याउनुहोस् है। अब होली वाइन मात्रै होइन, होली वाइनको सबभन्दा पहिलो नेपालमा आएर प्रमुख अतिथि बनेको चाहिँ गिरिजाप्रसाद कोइराला हो। अनि उहाँ मतियार हो कि होइन त? त्यसको सँगसँगै पुष्पकमल दाहालले पनि यस्तै कार्यक्रममा, क्रिस्चियनिटीको कार्यक्रममा कोही गएको छैन, को गएको छैन? राजा ज्ञानेन्द्र हुँदाखेरि, ज्ञानेन्द्र चाहिँ राजा हुँदाखेरि सुन्नुहोस् अनि होइन, अब त्यस्तो कुरा गरेर, त्यस्ता खुद्रे कुरा गरेर चाहिँ मान्छेलाई अपमान गर्ने कुरा गर्यो भनेदेखि त त्यसमा बोल्न सकिँदैन है।
चर्चको पैसाले सबभन्दा बढी विदेश भ्रमण गर्ने माधव नेपाल भनेर त्यस्ता रिपोर्ट आउँछन्। अनि
तर मेन कुरो चाहिँ मेन स्टेममा भएको मान्छेमा मैले भने नि, कम्युनिस्ट पार्टीलाई यहाँसम्म ल्याउनको निम्ति भने नि जम्मा जम्मी चाहिँ 2050 साल जेठ 7 गते उहाँ महासचिव बन्दाखेरि नेकपा एमालेको 2,40,000 पार्टी सदस्य थियो। उहाँ 15 वर्ष महासचिव बन्दाखेरि 7,50,000 पुर्याउनु भएको उहाँले नै हो।
वही
त्यसको सँगसँगै शान्तिपूर्ण सुन्नु सुन्नु पत्ता साफ कहाँ भयो?
महासचिव हुँदाखेरि एमाले पत्ता साफ पनि भएको हो नि त।
अनि पत्ता साफ भएको भएदेखि अर्को पटक आउँछ, त्यस्तो हुँदैन नि त।
64मा चुनाव सर्लक्कै हारेको हो नि त।
अनि कसले जित्यो त? आखिर केपी ओली पत्ता साफ भएको होइन त, झलनाथ खनाल पत्ता साफ भएको हो।
झलनाथ खनाल आजका दिन माधव कुमार नेपाललाई
अनि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो एउटा इभेन्ट तपाईँले 64 सालको निर्वाचनको कुरा गर्नुभयो होला।
हो
नेकपा माओवादी केन्द्र त्यो जङ्गलबाट निस्केर बन्दुकको भरमा ल्याएको, गोलीको भरमा ल्याएको त्यहाँ भोटलाई हामीले कसैले पत्ता साफ भएको भन्न सक्दैनौँ। काङ्ग्रेसले जम्मा 22 सिट ल्याएको होइन त्यति बेला, अनि काङ्ग्रेस पत्ता साफ भएको होइन? को पत्ता साफ भएन? उनको 238 सिट आयो नेकपा माओवादी केन्द्रको, अरूको काङ्ग्रेसको 22 सिट आयो, समानुपातिक सहित जम्मा 41 सिट भएको थियो। हो, सबैको पत्ता साफ भएको नि। अनि यसैलाई चाहिँ नेकपा एमाले पत्ता साफ भएको भनेर बदनाम गर्ने कोसिस गर्ने, जोड्ने अहिले आएर हो, यो चाहिँ के हो, गलत कुरा हो यो भने हो।
नैतिकताको आधारमा त्यही भन्छन्। एमालेका साथीहरूले त्यही भनिरहेछन्।
यसैमा प्रतिशोध हो, यही देखिन्छ, यही कुरा देखिन्छ, प्रतिशोधको भावना यहीँनिर देखिन्छ।
एमाले कार्यकर्ताले त्यही भनिरहेछन्।
यदि नेकपा एमाले पत्ता साफ भएको भएदेखि 2070 सालको चुनावमा कहाँ पुग्यो फेरि माओवादी कहाँ पुग्यो? के रहेछ त रियालिटी, के रहेछ त? हाम्रो पार्टी सदस्य घटिया पनि थिएन, तर डरको कारणले, बन्दुकको कारणले गर्दाखेरि चाहिँ भोट दिन चाहिँ काङ्ग्रेसले पनि दिन सकेन, ल्याएको हो नि त। 214 सिट, 114 सिट ल्याउने चाहिँ पार्टी नेपाली कङ्ग्रेस 22 सिटमा झरेको होइन माओवादीको 64 सालको निर्वाचनको कारणले। तर त्यसका यसलाई तुलना गर्नु हुँदैन हो।
माओवादीले 121 सिट ल्याएको थियो त्यतिखेर।
यस्ता उदाहरण चाहिँ यस्तो हेर्नु, यो उदाहरण चाहिँ मिल्दैन यसमा। त्यस कारण चाहिँ मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ माधव नेपालको विषयमा सबैलाई जग जाहेर छ, सबै कुरामा जग जाहेर छ कि उहाँले कस्तो व्यक्ति हो भन्ने कुरो है।
सामाजिक सञ्जालमा एक थरी मान्छेले यति धेरै त खाएन होलान् माधव नेपालले, 17-18 करोडसम्म चाहिँ भ्याए होलान्, यो ठिक ठिक हो अख्तियारको दाबी भनिरहेछन्।
होइन, त्यस्तो हो भनेदेखि तिनीहरूलाई हिसाब किताब थाहा होला, उहाँले कि त्यो पैसा तिनीहरूलाई राखेको हुनु पऱ्यो, देख्नु पऱ्यो है। तर चाहिँ के छ भने अब माधव नेपालको हैसियत होइन, हैसियत त अब कसको हैसियत के हो?
ठुलो पैसा खाने हैसियत चाहिँ माधव नेपालसँग छैन, 10-15 करोडसम्म चाहिँ माधव नेपालले खान सक्छन् भन्छन्।
यति अवमूल्यन गर्यो भनेदेखि त त्यो अनाडी मान्छेले
अब केपी ओली प्रचण्ड जस्तो 500, केपी ओली प्रचण्ड शेरबहादुर जस्तो 500 करोड 1000 करोड खान सक्ने हैसियत चाहिँ माधव नेपालको छैन। अख्तियारले अहिले 18 करोड भनेको छ, यति चाहिँ हो कि भनिरहेछ।
अब त्यस्तो त्यो अनाडी कुरा हो, त्यो एउटा चाहिँ लाचार व्यक्तिले गर्ने कुरा हो है।
त्यो भनेर बुझेका मान्छेले त्यो भनिरहेछन्। अनि
होइन, अब ठिक छ भन्न त पाइयो है, अख्तियारले नै यति कुरा गरिसकेपछि बाहिर अरूले भन्न पाए।
हो
तर मैले अहिले मात्रै के भन्दिनँ भन्दाखेरि चाहिँ अब यो प्रतिशोध कति हो, को कसको कारणले हो, भित्र के के लुकिया छ, मैले भने नि त यो त ठुलो एउटा चाहिँ सञ्जाल, त्यो अँध्यारो कोठामा बसेर जुन तानाबाना बुनेर नेपालको कम्युनिस्ट आन्दोलन सिद्ध्याउनको निम्ति एउटा माधव नेपाल सिद्ध्याउने, त्यसपछि केपी सिद्ध्याउने, अनि झलनाथ सिद्ध्याउने, त्यसपछि गएर प्रचण्ड सिद्ध्याउने गर्दै गएपछि सिद्धियो नि त कम्युनिस्ट आन्दोलन। यस्तो काममा पनि यो प्रयोग भएको है।
झलनाथ खनाल एक शब्द बोल्नु भएको छैन माधव कुमार नेपाललाई यो आरोप लगाइसकेपछि।
होइन, ठिक छ, बोल्नु भएको छैन अहिले, बोल्नु भएको छ, किन नबोल्नु, तपाईँले हेर्नुभएको छ त्यसमा चाहिँ होइन, यसमा त उहाँले चाहिँ आफ्नो कुरा राखिसक्नु भएको छ, यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ उहाँले भनिसक्नु भएको छ है।
उहाँले सुझबुझका साथ बोल्छु भन्नुभयो।
त्यस कारण चाहिँ अब यी कुराहरू चाहिँ अब अन्त जान
यी यत्रो तयारी हुँदाखेरि तपाईँको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई भ्रष्टाचारको यस्तो डरलाग्दो आफ्नो राजनीतिक करियर नै सक्ने खालको मुद्दाको तयारी गर्दाखेरि तपाईँलाई कुनै पत्तो थिएन? हल्ला खल्ला त भइरहेको थियो त, हल्ला खल्ला त भइरहेको थियो।
होइन, पत्तो किन नहुने, पत्तो थियो, अनि हल्ला खल्ला त भइराखेको थियो।
विद्यादेवी भण्डारीदेखि पुष्पकमल दाहाल प्रचण्डसम्मले दबाब दिएर मुद्दा दर्ता नगर्नु भनेर भनेको समेत समाचार बाहिर आएका थिए नि।
के थियो भन्दाखेरि चाहिँ कहिले गर्ने के गर्ने, सुन्नुहोस् होइन, यस्तो थियो।
अनि
त्यो हामीले चाहिँ अख्तियारलाई अनि अहिलेको सरकारलाई हामीले भनेर मान्छ, केपी ओलीले माधव नेपालसँग सल्लाह गर्ने खालको कुरा गर्नुहुन्छ। अहिले चाहिँ के देखिया छ?
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अख्तियार प्रमुख प्रेम राईलाई
प्रतिशोध देखिया छ।
तर एउटा कुरा के मान्नुहोस् भन्दाखेरि चाहिँ होइन यस्तो अब तपाईँहरूको
माधव कुमार नेपालको विषयमा मुद्दा अगाडि नबढाउनु प्रचण्डले पनि भनेको, शेरबहादुर देउवाले पनि प्रेम राईलाई त्यसो भनेको फोन मार्फत भनेर समाचार सार्वजनिक भएका थिए।
होइन आयो होला त्यो अझै तपाईँहरू पत्रकारलाई होइन तपाईँहरू पत्रकारलाई अझै बढी आउँछ यस विषयमा, मैले त भन्न सक्दिनँ केही पनि कुराहरू।
प्रेम राईले पनि म चर्को दबावमा छु भनेर भनेको पनि
अब के हो भने अब हाम्रो मात्रै एउटा चाहिँ एकदम जोरदार रूपमा के भन्न चाहन्छौँ भने यस्ता निकायहरू कसैको प्रभावमा मुद्दा चला भनेर चलाउने, नचला भनेर नचलाउने भन्दा पनि तथ्य सत्य के हो हेरेर गर्नुपर्छ। यही अख्तियारकै कुरा गर्छु न, यही अख्तियारकै कुरा गऱ्यो भनेदेखि तपाईँ
तर ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले ट्रान्सपरेन्सीले त स्वागत गर्यो,
ट्रान्सपरेन्सीले गर्छ, किन गर्दैन, किन गर्छ भन्दाखेरि चाहिँ होला।
भीमबहादुर आचार्यले स्वागत गरे।
अब आफ्नो ठाउँमा एउटा एउटा कतिपय यस्तो भित्रका त रहस्य छन्, मैले त्यो सबै रहस्य त भन्दाखेरि चाहिँ अन्यथा हुन्छ। रहस्य छन् भित्र, पुँजीवादी मुलुकहरू, साम्राज्यवादी मुलुकहरू, यस्ता खालका शक्तिहरूले त यो देशमा बढेको कम्युनिस्ट आन्दोलन सिद्ध्याउनको निम्ति यस्ता सबै कम्युनिस्ट पार्टीका नेता लगेर जेल हाल्नुपर्छ भन्ने कुरामा त सहमत हुन्छ नि।
तर पाण्डे सबभन्दा बढी नीतिगत बेइमानी गर्ने चाहिँ कम्युनिस्टहरू सरकार भन्दाखेरि देखिन्छ है।
अब त्यसमा चाहिँ त्यो तपाईँको जजमेन्टले देख्यो भने त मैले केही भन्दिनँ है।
पछिल्लो तथ्याङ्क होइन, पछिल्लो तथ्याङ्क यसो हेर्दाखेरि अनि
अनि तपाईँले हेर्नुभयो भनेदेखि नेपालमा ल्याइएको वाइट बढी $1 को के अरे चाहिँ पुँजी राखेर दर्ता गरेको युरोपको एउटा चाहिँ कम्पनीलाई अनि शेरबहादुर देउवाको बेलामा क्याबिनेट डिसिसन गरेर त्यो वाइट बडी ल्याएको होइन, पुरानो गाडी जहाज ल्याएको होइन है।
शेरबहादुर देउवा पनि अछुत छैनन्, तर प्रचण्ड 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 पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, बाबुराम भट्टराई, माधव नेपालको पालामा चाहिँ नीतिगत रूपमा धेरै निर्णय भएको रहेछ, भर्खर भर्खर खुल्दैछन्।
सुन, यस्ता त धेरै छन्, म चाहिँ जान्न त्यतातिर, किनखेरि म हेर्नुहोस् एउटा कुरा के मान्नुहोस् भने होइन, अब त्यो चाहिँ त्यो होइन नीतिगत रूपमा चाहिँ हेर्नुहोस् क्याबिनेटले नीतिगत निर्णय गर्ने, अब हेर्नुहोस् अब क्याबिनेटले नीतिगत निर्णय गर्ने कि नगर्ने, कतिपय कामहरू त गर्नुपर्ने हुन्छ।
हो,
अब यसै गरी चाहिँ सबै कुरामा अनि मान्छेलाई दोषी ठहर्याउने खालको गरियो भनेदेखि किन गर्छ
तर व्यवहारिक विषय नै मन्त्री परिषदमा लगेर नीतिगत निर्णयबाट बेइमानी गर्ने, उम्किने, अख्तियारले छुन मिल्दैन जुन
त्यो चाहिँ? त्यो यस्तो हेर्नुहोस्, अब आँट गरेछ है, अब गरेछ नीतिगत निर्णयमा चाहिँ अब नेकपा एमालेको सरकार बन्दाखेरि
अख्तियारको नियमावलीमा छ, अनि अप्ठ्यारो पऱ्यो भने मन्त्री परिषदमा लगेर निर्णय गर्ने र बेइमानी गर्ने।
हो होइन, यस्तो छ। अब तपाईँले भन्नुभयो स्वाभाविक कुरा हो होइन, तपाईँहरूको जजमेन्टले देखेको कुरा त बोल्न पाइयो, तर त्यो मात्रै पनि छैन।
ललिता निवास, ललिता निवास, ललिता निवास।
हेर्नुहोस् अब यही चाहिँ नेकपा एमालेको मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि 75 वर्ष पुगेकालाई वृद्ध भत्ता दिने पनि त्यही नीतिगत निर्णय हो। आफ्नो गाउँ आफै बनाऊ भनेर निर्णय गर्ने पनि चाहिँ क्याबिनेट पनि त्यही नीतिगत निर्णय हो। अनि यो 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 त्योभन्दा पछिका पनि सुन्नु अर्को कुरा, अनि माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि क्यान्टिनमेन्टमा भएको अनि यो के अरे त्यति बेला अनमिनलाई हटाउने निर्णय गर्ने पनि नीतिगत निर्णय चाहिँ क्याबिनेटले गरेको हो।
मनमोहन जस्ता नेता छैनन् नि त अहिले। त्यस पछाडि त
ती पनि राम्रा निर्णय छैनन्, कतिपय निर्णय छन् नि त, गर्नुपर्छ नि त। क्याबिनेट बस्दाखेरि क्याबिनेटले यस्ता नीतिगत निर्णय गर्ने हो, यस्ता त हजारौँ निर्णय गरेछ।
अब माधव कुमार नेपाललाई यो आरोप लगाइसकेपछि पुष्पकमल दाहाल प्रचण्डको छ, केपी ओलीको छ, बाबुराम भट्टराईको छ, शेरबहादुर देउवाको छ, अरू पनि फाइल खुल्नु पर्यो नि त, अख्तियारले खुलाउन सक्नु पर्यो।
होइन, यस्तो छ, हामीले त्यसरी अब यो चाहिँ आजको हिजोको यो सुन्नुहोस्, यो मेरो अब आफ्नो लागेको कुरा चाहिँ क्लोज भइसकेको फाइल खुल्दाखेरि यो प्रतिशोध हो भनेर भन्ने जुन खालको चाहिँ बाहिर आएको छ त्यसमा चाहिँ मेरो पनि सहमति छ।
अझ प्रक्रिया सुरु भयो, पहिलो तारो र पहिलो तारो माधव नेपाल परे।
यो प्रतिशोधको भावना नभइकन यो काम गरिएको छैन भन्ने कुरो। किन एकपटक क्लोज भइसकेको, टुङ्गो लगाइसकेको, सुन्नु, यो टुङ्गो लगाइसकेको त्यो चाहिँ फाइल फेरि के छ, 69 सालमा टुङ्गो लागेको छ, आज 82 साल हो भनेको 13 वर्षपछि अनि किन निकालियो त?
त्यत्रो प्रमाणहरू पेश गरेका छ लोकमान सिंह कार्की हुँदाखेरि।
किन 72मा निकालिएन, किन 74मा निकालिएन, किन 79मा निकालिएन, किन 81मा 81 80मा निकालिएन, अहिले किन निकाल्न पर्यो? यो तपाईँ आफै सोच्नुहोस्।
एमालेका कार्यकर्ताले त केपी ओलीले आँट गरे, अथवा यो केपी ओलीको विषय हो, अख्तियारको विषय हो, संवैधानिक निकायको विषय हो, त्यसरी केपी ओलीलाई लगेर जोड्न मिल्दैन पनि भनिरहेछन्।
ए ठिक छ भन्न पाइयो होइन, हुन्छ, यसैले फाइदा हुन्छ भने एउटा मान्छेलाई ड्यामेज गरेर अनि कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ भने नेकपा एमालेलाई फाइदा हुन्छ भने होस्, तर हुँदैन। त्यो कुरो चाहिँ याद गर्नुहोस्।
होस् होस्,
यसले ठुलो एउटा चाहिँ विडम्बना ल्याउँछ। सिद्ध्याउनु त अब नेपालको कम्युनिस्ट आन्दोलन हाम्रा नेताले सिद्ध्याउँदैछन् है।
नेकपा यस्तो सकियो, यस्तो सकियो,
यो नेकपा यस भन्नाले यस त सकिँदैन, यो कारणले नेकपा यस सकिँदैन, यो बढ्छ कि घट्छ अझै तपाईँ हेर्दै जानुहोस्, यसले झन् राम्रो पनि गर्छ है।
सकिँदैन। रानो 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 बिनाको माउरी।
त्यस कारण यो प्रतिशोधको भावना चाहिँ देखिया छ होइन। हिजो चाहिँ मदन भण्डारीलाई हत्या गर्दाखेरि पनि लौ यो देशको अब कम्युनिस्ट पार्टी सिद्धियो भनेको, तर माधव नेपालले बचाएर त ल्याउनु भयो त, सबैले साथ दिनुभयो त, वामदेव गौतम, झलनाथ खनाल, केपी ओली, सिपी मैनाली लगायतको टिमले साथ दिएन अनि पार्टी यहाँ आइपुग्यो।
यत्रो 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 आरोप लागेको छ पार्टीज्यू, यत्रो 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 आरोप लागेको छ पार्टी अध्यक्षलाई झलनाथ खनाल र माधव कुमार नेपालको कुराकानी भएर हिँड्छ।
त्यस कारण चाहिँ कम्युनिस्ट पार्टी सिद्धिन्न। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मैले थोरै होइन, भएको छ, किन नहुने। अब हामी
झलनाथ खनालले सार्वजनिक रूपमै भन्नुभएको छ उहाँ गहुरतिर हुनुहुँदो रहेछ, हाम्रो कुराकानी भएको छैन भन्दा उहाँले पनि
मिटिङै बसेका छौँ होइन। एउटा चाहिँ अब तपाईँहरूलाई चाहिँ अब खोज्दै गएर चाहिँ केवल कमजोरी मात्रै खोज्ने कुरा गर्नुभयो भने त यो कुरा होला, तर चाहिँ भित्र मै छु, म सचिव पनि हो र पार्टीभित्रका सबै हामीले गतिविधि बुझेका छौँ, हामीले आफ्नो विज्ञप्ति पनि जारी गरेका छौँ, सबै पार्टी चाहिँ केन्द्र के अरे चाहिँ जिल्लाका पार्टीसँग सम्पर्क पनि गरेका छौँ, केही फरक पर्दैन।
अब पार्टी अब नैतिक हो। तपाईँ माधव नेपालको नातेदार पनि हो।
यसले हाम्रो पार्टीमा अहिले माधव नेपाललाई जुन खालको आक्षेप लागेको छ, जुन पूर्वाग्रह दुराग्रह देखिया छ त्यसभित्र
अब नैतिकताको आधारबाट पार्टी अध्यक्षलाई छोड्ने कि नछोड्ने?
होइन, त्यो त अब तपाईँहरूले छोड भनेर छोड्ने, अब नछोड त हुँदैन।
अहिले मैले नैतिकताको प्रश्न गरेको।
त्यो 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 चाहिँ अब नैतिकता अब चाहिँ सांसद पदको उहाँको चाहिँ निलम्बन त भइसक्यो है।
निलम्बन भइसके पछाडि पार्टी अध्यक्ष पार्टीले के निर्णय गर्छ?
अब त्यसपछि पार्टीले त आफ्नो निर्णय गर्छ नि त, अनि पार्टीले पनि जजमेन्ट गर्छ, अनि सबै भन्ने कुरा चाहिँ उयो सही छन्, त्यस कारण चाहिँ यसलाई समाप्त गर्नुपर्छ भन्ने कुरा मात्रै गर्दाखेरि त्यसलाई हामीले पत्याउन सक्छौँ, अनि त्यसको पछि लाग्छौँ, लाग्दैनौँ हामी।
अनि पहिला पार्टी सानो हुँदाखेरि यस अगाडि पनि माधव नेपालले नैतिकता प्रदर्शन गरेको हो नि त, महासचिव पदबाट छोडेको हो नि त।
तर के हुन्छ भने हामीले अब आफ्नो पार्टीको पनि आफ्नो होइन नैतिक गर्नुभएको थियो, त्यो चाहिँ अब त्यो तपाईँले कसरी सम्झाउनु भयो?
अनि
तपाईँ अहिलेसम्म त माधव नेपाल खराब भयो, सबै ठाउँमा बेठी गरेको भन्नुभयो, नैतिकता देखाउनु भएको त भन्दाखेरि त म त अलिकति त्यो छक्क पनि परेँ चाहिँ, किनखेरि तपाईँले जति कुरा गरिरहनु भएको छ माधव नेपाल खराबै हुन्, उनको कारणले बिग्रियो भन्ने खालको चाहिँ अब गर्नुभयो है।
अनि मैले आज अख्तियारको होइन
अब अख्तियारले गरेको कुरामा तपाईँ यो अहिले लाइन पढ्नुभयो नि, आखिर टुङ्गियाको कुरा किन फेरि चाहिँ पुनरावृत्ति गर्यो, किन दोहोऱ्यायो, किन उल्ट्यायो मुद्दा भन्ने तपाईँ जानु भएन है।
अख्तियारको प्रमाण मात्रै हो।
यसमा केही रहस्य छ कि, यसमा केही दुराग्रह छ कि, केही पूर्वाग्रह छ कि भन्नु भएन है।
भन्न सकिन्छ, होइन भन्न सकिन्छ, केपी ओली सरकारमा छन् भन्न सकिन्छ।
त्यस कारण चाहिँ अब यी सबै के भन्दाखेरि हेर्नुहोस्, अब के छ भने हामीले आफ्नो पार्टीको कुरा हामी आफै निर्णय गर्छौँ।
के गर्नुहुन्छ?
यसले हामीले चाहिँ पार्टीलाई स्मुथली चलाउँछौँ, अब झन् अगाडि बढाउँछौँ हामी। यसले त हामीलाई चाहिँ अझै ऊर्जा दिन सक्छ है।
कार्यवाहक अध्यक्ष को हुन सक्छ?
होइन, को हुन सक्छ भन्ने कुरो चाहिँ हाम्रो त आफ्नो सिस्टम छ, आफ्नो चाहिँ अब सिस्टम अनुसार अगाडि गइन्छ हामी होइन।
अब झलनाथ खनालको नेतृत्व पार्टी अगाडि बढ्छ
होइन, अब अहिले यहाँ चाहिँ तपाईँ कहाँ यहाँ निर्णय, हाम्रो त पार्टीको बैठक बसेर बल्ल निर्णय हुन्छ।
होइन, के हुन्छ भने सम्भावित प्रश्न मात्रै।
कहाँ यहाँ त्यहाँ टेलिभिजनमा आएर मैले फलानु अध्यक्ष बन्ने, फलानु उपाध्यक्ष बन्ने भन्ने कहाँ भन्छु मैले? यो त भन्न मिल्दा पनि मिल्दैन, यो भन्ने विषय पनि होइन, त्यो तरिका पनि होइन। यसमा त हामीले चाहिँ पार्टीभित्र छलफल गर्छौँ, हाम्रो चाहिँ बैठक बस्छ, बैठक गरी बसिसकेपछि कसरी अगाडि बढ्ने, के गर्ने, एक खालको एउटा परिस्थिति निर्माण भयो।
मैले सम्भावित प्रश्न गरेको, सम्भावित।
अब
तर एमालेका साथीहरू चाहिँ अब ठुलो पहिरो जान्छ नेकपा यसमा र ती सबै हाम्रो पार्टीमा आउँछन् भनेर लेखिसके सामाजिक सञ्जालमा।
होइन, आउने त अब म त्यही मान्छे हो जसले चाहिँ यो 2 महिनाको बिचमा नेकपा एमालेबाट हाम्रो पार्टीमा 4 महिनाको बिचमा करिब करिब 4500 मान्छे भित्रियाको मान्छे मै हो। एमालेका मान्छे ल्याएको, दाङको होस् कि कपिलवस्तुको होस् कि पाल्पाको होस् कि के अरे चाहिँ बाँकेको होस्, यी सबै, अनि प्युठानको होस् कि, यी सबै हेर्नुभयो भने नेकपा एमालेका जिल्ला कमिटीका सदस्य समेत हाम्रो पार्टीमा आएका छन्, केन्द्रीय सदस्य आएको छ, अनि नेकपा माओवादीको केन्द्रीय सल्लाहकार केन्द्रीय सदस्य आएको छ, रामलोचन तिवारी जस्ता मान्छेहरू आएको छ नि हाम्रो पार्टीमा। सङ्ख्याको हिसाबले त हामी कमजोर चाहिँ छैनौँ। अब होला जाला कोही गएको पनि छ, मुकुन्द नेउपाने जानुभएको, त्यहाँ भागवत विश्वास जानुभएको, अहिले त्यहाँ मुकुन्द नेउपाने लेखपढ गरेर बस्ने, कुनै जिम्मा वडा कमिटीको अध्यक्ष पनि तपाईँलाई अलिकति जजमेन्ट गरेर हेरेर दिनुपर्छ भनेर राखिराखेको छ एमालेमा छ नि त।
एमालेमा
हिजो त्यही एमाले भएको भीमरावलाई कुन गति भयो, अनि घनश्याम भूषाललाई के गति भएको छ, अरू त्यहाँ चाहिँ जुन 10 भाइ हिजो चाहिँ माधव नेपाललाई पार्टी विभाजन गर्नको निम्ति विधान तयार गरिदिने साथीहरूलाई अब छन् भनेपछि चाहिँ त्यो एउटा आफ्नो पार्ट हो, त्यसमा म धेरै जान चाहन्न है।
बिन्दा पाण्डेहरू निलम्बित छन्, उषा किरण तिमिल्सिना निलम्बित छन्।
एमाले भित्र के छ तपाईँले मान्नुहुन्छ? अहिलेको 5-6 महिनाभित्र नेकपा एमालेमा कति मान्छे प्रवेश गरे? गरेकै कोही पनि छैन चाहिँ, एमाले कोही पनि गरेको छैन।
एमालेमा, ओलीको पार्टीमा।
अहिलेको जुन खालको चाहिँ शैली छ पार्टीभित्रको, जुन खालको चाहिँ जुन खालको चाहिँ
होइन, अहिलेको अलोकप्रियताको श्रृङ्खला त केपी ओली उच्च स्थानमा छन्।
अब त्यस कारण अब
अलोकप्रियताको श्रृङ्खलामा केपी ओली अहिले मुलुकको नम्बर 1 मा छन्।
त्यही त, अब त्यस विषय म भन्दिनँ, मैले कुनै नेतालाई आरोप लगाउँदैन, कुनै नेपाललाई चाहिँ, तर सुधार गर्न पर्यो।
त्यसमा अर्को पाटो विषय छ।
क्षमता हो, तर त्यो क्षमता अहिले उहाँले बिर्सनु भएको छ। म त सबभन्दा चिन्तित केमा छु? ल, कम्युनिस्ट आन्दोलन धक्का त खुवाइसक्नुभयो नेताहरूले, धक्का खाइसक्यो। म त चिन्तित हुने मान्छे हो। नेकपा माओवादी केन्द्रको चाहिँ नेताहरू कार्यकर्ताहरू काङ्ग्रेस प्रवेश गरे, लौ जनमोर्चाका कार्यकर्ताहरू काङ्ग्रेस प्रवेश गरे, राप्रपा प्रवेश गरे, एमालेका कार्यकर्ताहरू काङ्ग्रेस प्रवेश गरे, राप्रपा प्रवेश गरे भन्दाखेरि चित्त दुख्ने मान्छे हो म त।
कम्युनिस्ट छोड्दाखेरि
त्यसले के हो, कम्युनिस्ट छोड्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलन धक्का खुवायो भन्ने मेरो चाहिँ धक्का खान्छ भन्ने मेरो चिन्ता हो।
त्यही त ओली देवा, त्यही त केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड
तर यो देशमा यदि कम्युनिस्ट आन्दोलन सुन्नुहोस् एउटा कुरा चाहिँ, यो देशमा कम्युनिस्ट आन्दोलन कमजोर भयो भने यो देशको दुर्भाग्य हुन्छ फेरि, त्यो पनि ख्याल गर्नुहोस्।
अनि तर मुलुक बिगार्ने कम्युनिस्ट भनिरहेछन्।
अहिले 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 होइन होइन मुलुक कसरी बिगार्ने?
के भन्छ यो मुलुक बर्बाद पार्ने कम्युनिस्टहरू।
जे काम भयो मनमोहन अधिकारीको चाहिँ 51 सालको सरकारदेखि जति निर्णय भएका छन् त्यो निर्णय कारणले यो देश यति बचेको, यतिको चाहिँ विकासको ठाउँमा आइपुगेको
आजसम्म एमाले जोगिएको मनमोहनको साखले त हो नि।
होइन। साख पनि हो, त्यसपछिका नेता पनि गर्नुभएको छ।
मदन भण्डारीको सङ्गठन, मदन भण्डारीको सङ्गठन,
अब तपाईँले यही माधव नेपालकै कुरा गरेर प्रधानमन्त्री हुँदाखेरि गरेका गतिविधि कुरा गर्यो भने अहिले यदि अनमिन मात्रै फिर्ता नगरेको भएदेखि यो मुलुकमा अहिलेसम्म पनि विदेशी सैनिकहरू, विदेशी त्यस्ता खालका कूटनीतिक नियोगहरूको वर्चस्व हुन्थ्यो, हामी के हुन्थ्यौँ के हुन्थ्यौँ।
मदन भण्डारीको सङ्गठन मनमोहनको साधन कि यो मुलुकमा?
त्यस कारण चाहिँ यो काम पनि माधव नेपालकै बेलामा भएर त्यो आँट गरेको। यस्ता धेरै कुरा छन्। अब यो यहाँ यो चाहिँ यो सानो समयमा हामीले छलफल गरेर चाहिँ यो चाहिँ वर्णन गर्न विस्तृत कुरा गर्न सकिन्न। तर पनि के छ भने हाम्रो कम्युनिस्ट पार्टीको चाहिँ कारणले धेरै कुराहरू अगाडि बढेको छ। अब हामी चाहिँ जुन लक्ष्य लिएका छौँ समाजवाद पनि
यो सरकार तलमाथि हुने सम्भावना छ, सरकार तलमाथि हुने सम्भावना
सरकार तलमाथि हुँदैन अहिले चाहिँ, अहिले सरकार तलमाथि हुँदैन होइन।
सोध्नु भएन शेरबहादुर देउवालाई।
कसैलाई सोद्धाखेरि पनि किन तपाईँले एउटा कुरा मान्नुहोस् है, अहिलेको सरकार, यो अहिलेको सरकार तपाईँले सोधिहाल्नुभयो, अहिलेको सरकार नेपालको अलौकिक सरकार हो, यो बिरलै बन्ने सरकार हो, यो शक्तिको सरकार।
यो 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 मुद्दा दर्ता भइसके पछाडि
88 सिटको नेपाली कङ्ग्रेस, 78 सिटको नेकपा एमाले, दुईटाको संयुक्त सरकार। यो खालको दुई ध्रुवीकरणमा बाँडिएका, न सैद्धान्तिक हिसाबले, न विचारका हिसाबले, न व्यवहारका हिसाबले, कुनै तरिकाले पनि नमिल्ने, तर मिल्या छ।
न व्यवहारिक हिसाबले खाँदैन
त अर्को कुरा सम्झाउनुहोस् फेरि, मिल्ने कुरामा 46-47 को जनआन्दोलन पनि सबै पार्टी काङ्ग्रेस कम्युनिस्ट मिलेर हामीले चाहिँ यो देशमा बहुदलीय व्यवस्था लिएर आएको हो।
भन्नुहोस् त।
62-63मा पनि हामी सबै पार्टी मिलेर यो देशमा गणतन्त्र ल्याएको।
त्यतिखेर व्यवस्था बदल्नको लागि यो त स्वार्थको लागि।
यदि सुन्नु म भन्दैछु, यदि हामीले ल्याएको गणतान्त्रिक व्यवस्थाबाट यो देश बनाउन सक्ने हो, बनाउन चाहने हो भने, त्यो इच्छा शक्ति देखाउन सक्ने हो भने अहिलेको सरकार अत्यन्तै महत्त्वपूर्ण सरकार हो देश विकासको निम्ति।
तर खोइ
हामीले यो देशमा चाहिँ ल्याएका छौँ, धेरै हक अधिकारको व्यवस्था गरिसकेका छौँ।
त आम नागरिकलाई निराशाभन्दा बाहेक केही पनि छैन।
सुन्नु, म भन्दैछु, हो त्यो म भन्दैछु, म अलिकति मलाई थोरै टुङ्ग्याउनु दिनुहोस्, थोरै टुङ्ग्याउनु दिनुहोस्। हामीले यो देशमा 62-63को जनआन्दोलनपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ। हो, गणतन्त्र र बहुदलीय व्यवस्था आएपछि एउटा भाष्य के छ भने दरबारीहरूको केही पनि भएन भने चाहिँ त्यो पनि होइन। फेरि चाहिँ सामाजिक सञ्जालदेखि लिएर चेतनाको कुरादेखि लिएर अनि सामाजिक सुरक्षा भत्तादेखि लिएर बाटो कनेक्टिभिटीदेखि लिएर पूर्वाधार निर्माण गर्ने धेरै काम भएको छ।
तर
तर मुलुकको आय स्रोत बढाउने कुरा है, म भन्दैछु, मुलुकको आय स्रोत बढाउने कुरा, मुलुकलाई समृद्ध बनाउने कुरामा ध्यान गएन।
रोजीरोटीमाथि नागरिक असन्तुष्ट छन्।
र अहिले के हो भन्दाखेरि चाहिँ यो देशमा तिनवटा चारवटा सरकार यस्तो बन्यो, त्यो सरकार चाहिँ यो देश पूर्ण रूपमा चाहिँ विकसित गर्न सक्ने, समृद्ध गराउन सक्ने चाहिँ तिनवटा चारवटा सरकार भए यो देशमा। एउटा 48 सालको गिरिजाप्रसाद कोइरालाको सरकार निरङ्कुश पञ्चायती व्यवस्था फ्याँकेर राजालाई खोपीमा राखेर अब मैले यो काम गरेँ, यो देश विकास गरेँ भनेर रिपोर्टिङ गरे मात्रै गरे हुने अवस्था थियो, तर चाहिँ नेपाली कङ्ग्रेसले गरेन।
बदनाम भयो, बदनाम सरकार धमिरा काण्डदेखि लिएर अनि
त्यसपछि तपाईँको 64 सालको निर्वाचनमा अनि 64 सालको निर्वाचन म भन्दैछु, 64को निर्वाचनमा नेकपा माओवादी बन्दुकको नालबाट सत्ता प्राप्त गर्ने भनेर चाहिँ जङ्गल गएर 10 वर्ष जनयुद्ध गर्यो, तर शान्तिपूर्ण जनआन्दोलनबाट सरकारमा पुग्यो।
उन्मुक्तिले उन्मादले प्रचण्ड नै सकिए।
त्यति बेला चाहिँ प्रचण्ड, त्यति बेला पुष्पकमल दाहालको सरकारले जे पनि गर्न सक्थ्यो तर गरेन है।
उन्मादले, उन्माद प्रचण्डहरूको उन्मादले
त्यसपछिको अर्को सरकार बनेको 2074 सालको नेकपाको सरकार हो, केपी ओलीको सरकार, धन्य 2/3 बहुमतको कम्युनिस्ट पार्टीको सरकार थियो।
टिकाउन सक्नु भएन,
हामीले जे पनि गर्न सक्थ्यौँ तर गरेन। र अब अहिले अन्तिममा कुरा गर्यो भने यो सरकार, यो चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेको, जसरी हिजो जनआन्दोलनबाट चाहिँ हामीले गणतन्त्र र बहुदलीय व्यवस्था ल्याएका थियौँ र देशमा नयाँ व्यवस्था सुरु गरेका थियौँ, अहिले यो देशलाई साँच्चै समृद्धिको बाटोमा लैजानुको निम्ति मुलुकको एउटा चाहिँ आर्थिक अवस्था सुधार्दै अग्रगमन र चाहिँ विकसित मुलुकको मतलब विदेशी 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 विकसित मुलुक बराबर गराउनको निम्ति सक्ने सरकार हो यो।
टिकाउन सक्नु भएन। तर काम त के छ, मान्छे ठट्टा गर्छन्।
तर काम चाहिँ गरेन है, काम चाहिँ गरेन। त्यो मात्रै निराशा बढी बढेको छ, अझै गणतन्त्रमाथि ठुलो आक्षेप आएको छ है, अनि नेताहरू पुराना राजनीतिक पार्टीप्रति ठुलो आक्षेप आएको छ।
अनि अब व्यवस्था फ्याल्ने बनिरहेका छन्। ओली देउवा प्रचण्डप्रति निराशाभन्दा बाहेक केही छैन।
त्यस कारण चाहिँ अहिले जे खालको चाहिँ शक्ति थियो त्यो शक्तिको प्रयोग भएन। क्षमता छ नेताहरूमा नभएको होइन, तीन तीन पटक चार चार पटक प्रधानमन्त्री बन्ने क्षमता नभइकन बनिँदैन है, तर देश बनाउने क्षमता त्यो बिर्सिया छन्, मुलुक र जनता बिर्सिया छन्, बेइमानी हो, ए हो बिल्कुल, यो त एक खालको मुलुकप्रति एउटा ठुलो चाहिँ बेइमानी हो।
तर देश बनाउने क्षमता रहेनछ। बेइमानी गरे, बिर्स्याइन, बेइमानी गरे, यो मुलुकप्रति बेइमानी गरे। अनि
त्यस कारण चाहिँ अब अहिले अब चाहिँ हामी अरू केही छैन, अर्जुन दृष्टि भन्छ नि, अहिले हामीले यो देशमा सबै हक अधिकारका राजनीतिक हक अधिकार प्राप्त गरिसकेका छौँ। अब यो देशको लडाइँ भनेको के हो?
समृद्धिको लडाइँ हो। यो देशको चाहिँ क्रान्ति केमा हो भन्दाखेरि चाहिँ आर्थिक क्रान्तिमा हो। त्यो देखि विकल्पै अरू केही पनि सोध्न पर्दैन।
तर यो देशको लडाइँ भनेको अब भ्रष्टाचारलाई पाता कस्ने पनि हो, भ्रष्टाचारलाई पाता कस्ने पनि हो यो लडाइँ भनेको।
हाम्रो चाहिँ एउटा चाहिँ अर्जुन दृष्टि। त्यस कारण चाहिँ अब के देखिन्छ भन्दाखेरि चाहिँ अब भ्रष्टाचारी लडाइँमा अब के छ भनेदेखि ठिक छ हो होइन, यी सबै कुराको सुशासन कायम गर्ने कुरा हो।
यो लडाइँ भनेको भ्रष्टाचारलाई पाता कस्ने पनि हो। अनि अनि अनि
सुशासन कायम गर्दै मुलुकलाई समृद्धिको बाटोमा लैजाने एउटा मात्रै हाम्रो अहिलेको चाहिँ अर्जुन दृष्टि हुनु पर्थ्यो, तर छैन।
तर छैन, तर छैन, बर्बाद छ मुलुक।
अब नेताहरू चाहिँ आफूलाई धेरै कुरा गर्नुहुन्छ, पुराना कुरा गर्नुहुन्छ, यो भनेको थिएँ भन्नुहुन्छ, त्यो भने। अहिले तपाईँ हेर्नु संसदमा पनि म चाहिँ एउटा आपत्ति गर्ने विषय व्यक्तिमध्ये एउटा म पनि हो।
अनि
मुलुकलाई यो बाटोबाट अगाडि बढाउनुपर्छ भनेर कुनै नेताको मुखबाट तपाईँले चाहिँ सुन्न पाउनुहुन्न। फलानाले यो गर्यो, ढिस्कानाले यो गर्यो, यसले यति बेला चोरी गर्यो, यति पैसा चाहिँ भ्रष्टाचार गर्यो भन्ने कुरा मात्रै आउँछ।
आरोप प्रत्यारोप भन्दा बाहेक केही पनि छैन।
भ्रष्टाचार खोजी गर्ने त निकायहरू छन्, त्यहाँ जिम्मा दिने। हामीले त मुलुक कसरी निर्माण गर्ने भन्नेमा जानु पर्यो।
तपाईँहरूको पार्टी,
अब
अब तपाईँहरूको पार्टीमा त ग्रहणै लाग्दैछ, तपाईँहरूको पार्टीमा त ग्रहणै लाग्ने हो।
फेरि एउटा कुरा मान्नुहोस्, अब चाहिँ अब भन्न त पाइयो, ग्रहण लाग्दैन,
सुदूरपश्चिमका पूर्व मुख्यमन्त्रीलाई पनि
अब श्रृङ्खलाबद्ध छ है, यस्ता कुराहरू आएका छन्, लाग्न अरूलाई पनि लाग्न सक्छ, अरूलाई पनि लाग्न सक्छ है।
भ्रष्टाचारको मुद्दा लागेको छ। दीर्घबहादुर सोडारीलाई पनि लाग्यो मुद्दा।
अब चाहिँ यसमा चाहिँ अब यो शक्ति
अब अरू पनि बाँकी छन् एकीकृत समाजवादीमा, तिनीहरू एमालेमा गएन भने तिनीहरूलाई पनि लाग्छ। त्यो तिनीहरू एमालेमा गएनन् भने तिनीहरूलाई पनि लाग्छ।
होइन लाग्न सक्छ। अब त्यो चाहिँ त्यो होला भने होइन सकियो। एउटा म उदाहरण दिन्छु के, यो के हुन्छ भन्दाखेरि चाहिँ यस्तो जे पनि गर्न सकिन्छ शक्ति पावरमा बस्दाखेरि।
अँ अँ
अब त्यो 56 सालमा नुवाकोटबाट राजेन्द्र लोहनी र प्रकाश लोहनीको चाहिँ प्रतिस्पर्धा भयो।
अँ
राजेन्द्र लोहनीले 612 भोटले कतिले जित्नुभयो, उहाँ घोषणा भयो।
अँ
अनि प्रकाश लोहनीले भने यो चाहिँ अनियमित भएको छ, भोट गन्दाखेरि के अरे यसमा चाहिँ घोटाला भएको छ, सही मत गनिएको छैन भनेर चाहिँ उहाँले पुनरावेदनमा उजुरी दिनुभयो। दिइसकेपछि अनि त्यहाँ चाहिँ अब धेरै लामै छलफल भयो। छलफल भइसक्यो तुरुन्तै मुद्दाको त किनारा लाग्ने भयो। लाग्दाखेरि के गर्यो न्यायाधीशले भन्दाखेरि चाहिँ अनि बाहिर निस्किएर मतको गणनापछि सबै प्रक्रिया हेर्दाखेरि एक मतले प्रकाश चन्द्र लोहनी मत बढी भएको देखेको हुँदा उहाँको चाहिँ अब सांसदको पद बहाली हुनेछ भनेर फैसला गरिदियो।
अँ
फेरि सर्वोच्चमा आयो, गन्दाखेरि 612को 612 चाहिँ राजेन्द्र लोहनीको चाहिँ बढी देखियो। फेरि राजेन्द्र लोहनी चाहिँ है सांसद हुनुभयो।
अदालतमा पनि त्यस्तो हुन्छ। अँ
त्यो त मै चाहिँ थिएँ सांसद, म कानुनको विद्यार्थी, त्यसको वरिपरि हेरेर म चाहिँ बहस गर्नसम्म जाने मान्छे है।
अँ अँ अदालतमा पनि त्यस्तै हो।
त्यस कारण चाहिँ यो देशमा यस्तो खालको है, त्यस कारण चाहिँ होइन यो देशमा होइन एक महिनापछि तथ्य सत्य त आयो त।
आफ्ताब आलमहरू निक्लिरहेछन्। अँ
एक भोटले जित्नु भएको चाहिँ प्रकाश लोहनी आखिर फेरि 612 भोटले हार्नुभयो, मत गन्दाखेरि देखियो।
अँ
भनेपछि यस्तो चाहिँ घटनाहरू छन् है।
शम्भु थापाले, वरिष्ठ अधिवक्ता शम्भु थापाले हिजो पत्रकारलाई मुखमै लाग्ने गरी ठोकेछन्, थाहा पाउनुभयो नि?
अब पत्रकारलाई ठोके मैले त्यो होइन अलिकति दृश्य अलिकति हेरेँ मैले है, अब त्यो के थियो थाहा छैन।
क्यामेरा त्यत्रो भाइरल भइरहेछ। उहाँ किन प्रश्न सोद्धाखेरि, भिडियो खिच्दाखेरि उहाँ चाहिँ आक्रोशित हुनुभएछ।
अब क्यामेरालाई चाहिँ उहाँले
कानुनको विद्यार्थी, वरिष्ठ अधिवक्ता, नाम चलेको मान्छे, तपाईँको पार्टी कार्यालयबाट निस्कने क्रममा शम्भु थापाले क्यामेरामा ठोक्दिए, त्यो तरिका भएन नि।
होइन त्यो त अब चाहिँ पर्न गयो होला, के छ कसो छ है, होइन त्यो चाहिँ ठोके भनेको चाहिँ त्यो तपाईँले हेर्ने तरिका के अरे मतलब चाहिँ यो उनीहरूले के के तरिकाले सोधेको थियो, के थियो के चित्त बुझेन के भयो, अब त्यो के थियो त्यसमा त अब हामीले के भन्दाखेरि चाहिँ यस्ता चाहिँ यस्ता खालका चाहिँ ध्यान चाहिँ पुर्याउनुपर्छ है, होइन ध्यान पुर्याउनुपर्छ, त्यसमा मेरो त दुई मते
होइन, भिडियो खिचिरहेको थिएँ, सार्वजनिक रूपै आइरहेको छ, त्यसरी हातपात गरिहाल्नु भएन नि। सार्वजनिक पार्टी कार्यालयमा, सार्वजनिक पार्टी कार्यालयमा फोटो खिच्दाखेरि, सडककै छेउमा भएको पार्टी कार्यालयमा फोटो खिच्दाखेरि वरिष्ठ अधिवक्ताले किन हातपात गर्नु पर्यो?
त्यो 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 चाहिँ अब अलिकति के रह्यो त्यो चाहिँ कहाँ आन्तरिक कुरा के हो, तर चाहिँ झट्ट हेर्दाखेरि त्यो चाहिँ ठिक भएन।
त्यो पनि ठिक भएन नि। आन्तरिक कुरा त्यति हो कि उनले भिडियो खिचिरहेको थिए, शम्भु थापा गेटबाट निक्लिँदै थिए, उनले शब्द थिएन, बोलेकै थिएनन्,
अब के थियो भिडियो खिच्दाखेरि के थिए, शब्द के थियो अथवा चाहिँ है अच्छा के थियो त्यो चाहिँ सबै त हेरेको छैन मैले, अलिकति झल्ल चाहिँ त्यसको दृश्य हेरेको थिएँ।
त्यो पनि तरिका ठिक भएन नि।
हेर्दाखेरि चाहिँ त्यो अब त्यो मुखमै हानेको त देखिनँ मैले, क्यामेरामा चाहिँ यस्तो हटाएको, क्यामेरा हटाएको चाहिँ जस्तो लागेको थियो, त्यो पनि नगरे हुन्थ्यो भन्ने कुरा हो।
क्यामेरामा हानेको छ,
त्यो चाहिँ अब फेरि यस्तो हुन्छ त्यति बेला पनि त्यो क्यामेराको एङ्गल कता कसरी के भएको थियो भन्ने कुरा त्यो एङ्गल त्यस कारण चाहिँ
लोकतन्त्रको लागि लडेको मान्छे, त्यसरी अपव्याख्या गर्नु भएन। किन नसोधिकन किन भिडियो खिचेको भनेर उहाँले चाहिँ आफ्नै घरमा भित्र छिरेर खिचे जस्तो गरी उहाँले भन्नुभयो, जो लोकतन्त्रलाई लडेको मान्छे शम्भु थापा।
त्यो चाहिँ आफ्नो ठाउँमा छ। भिडियो खिच्नु त अब चाहिँ अब सबै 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 होइन अब चाहिँ अब त्यसमा चाहिँ त सबै कुराहरू होला, अब त्यो केही कमी कमजोरी भए पनि हुन सक्छन्।
ठ्याक्कै अन्तिममा छु। अब तपाईँको राजनीतिक गतिविधि के हुन्छ अब?
अब हाम्रो राजनीतिक गतिविधि स्मुथली जान्छ, हामी न्यायको पक्षमा, हामी मुलुकको समृद्धि, मुलुकको अग्रगमनको पक्षमा आफ्ना आवाज उठाउन छोड्दैनौँ। गल्ती कमजोरीलाई हामीले चाहिँ आवाज उठाउँछौँ। र हाम्रो अब एउटा मात्रै छ, हामीले गएको 10औं महाधिवेशनमा तिनवटा यस्ता महत्त्वपूर्ण प्रस्ताव पास गरेका छौँ। एउटा भनेको नेपालको संविधान 2072मा 72 जेठमा आश्विन 3 गते जे आयो त्यसमा चाहिँ समाजवासन पुग्ने लक्ष्य छ। त्यो लक्ष्य पुरा गर्नको निम्ति हामीले कार्यक्रमिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ कार्यक्रम अगाडि बढ्छ। दोस्रो चाहिँ मुलुकको समृद्धि, हामीले अब सबै काम पुरा गरिसकेका छौँ। यो मुलुक समृद्ध नभइकन हामीले धारा संविधानको धारा 14 16देखि 48सम्म व्यवस्था गरेका हक अधिकार प्राप्त गर्न सक्दैनौँ र मुलुकलाई चाहिँ हामीले चाहिँ त्यस कारण चाहिँ समृद्धिको बाटो हुन्छ।
दोस्रो, तेस्रो, तेस्रो
तेस्रो भनेको नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अब चाहिँ जोगाउने र अझै यसलाई चाहिँ उचाइमा पुर्याउने, यस विषयमा हाम्रो चाहिँ कार्यक्रम अगाडि बढिरहेको छ। त्यो लक्ष्यका साथ हामीले चाहिँ हाम्रो पार्टी चाहिँ अगाडि बढ्छ,
यसै लक्ष्यमा चाहिँ एकीकृत समाजवादी प्रतिबद्ध हुन्छ। ठ्याक्कै समय सकियो।
प्रतिबद्ध हुन्छ। अब आउँछ यस्ता घटनाक्रमहरूसँग हामी आत्तिन है फेस गर्न हामी तयार छौँ।
तपाईँहरू फेस गरेर तयार हुनुहुन्छ?
माधव नेपाल पनि भनिसक्नु भएको छ, म फेस गर्न तयार छु, अदालतलाई सम्मान गर्छु।
ठ्याक्कै समय।
अब मैले के गर्नुपर्छ, म आजै जान पनि तयार छु। हिजो पनि भन्नुभएको थियो आजै जानुपर्ने आवश्यकता भयो भने आजै पनि गएर म बयान दिन तयार छु भन्नुभएको छ है।
तपाईँले क्लिन चिट लिएर फर्किन्छु भन्नुभएको छ। तपाईँले क्लिन चिट लिएर अदालतबाट हामी फर्किन्छौँ भन्नुभएको छ।
होइन, अब चाहिँ के छ भने क्लिन चिट दिने त अदालतको कुरो भयो। अदालतको त म एउटा कानुनको विद्यार्थीले मैले अदालतको विषय धेरै बोल्न चाहिँ हुँदैन, तर तथ्य सत्यले चाहिँ माधव नेपाल दोषी देखिँदैन।
त्यो अदालतको प्रक्रिया कुरा हो, त्यसरी भनिहाल्न पाइँदैन।
यो कुरो चाहिँ अख्तियारका पटक पटकका निर्णय अनि नेपालको भूमि सम्बन्धी ऐन, त्यसपछि क्याबिनेट डिसिसन गरेका कुराहरू, यी सबै कुराहरू चाहिँ नीतिगत रूपमा चाहिँ क्याबिनेटले यस्तो डिसिसन गर्ने कुरो चाहिँ त्यो एउटा आवश्यकता र चाहिँ त्यो एउटा
यो एउटा यसै टुङ्ग्यौँ कि अब बहसको एउटा प्रक्रिया प्रारम्भ भएको छ, यसलाई यसै रूपमा ल्याउँ।
प्रारम्भ भएको छ। यसले के हो भन्दाखेरि चाहिँ हामी एकदम पुरा यसलाई अतिरञ्जित गर्नुपर्ने आवश्यकता छैन। मेरो त नेकपा एमालेका साथीहरूलाई पनि फेसबुकमा लेखेर एकदमै महान काम गऱ्यौँ भनेर आज भोजको आयोजना गर्ने जस्ता कुराहरू चाहिँ लेख्नु भएको थियो। त्यस्तो कुरा चाहिँ नलेख्नुहोस् भन्छु। एउटा कम्युनिस्ट पार्टीको चाहिँ शीर्ष नेता सिद्धिँदाखेरि त्यसले आन्दोलनलाई पनि ठुलो नोक्सान पुर्याउँछ होला।
तपाईँको आग्रह पक्कै।
उहाँको चाहिँ प्रतिस्पर्धी एउटा कोही त समाप्त होला, तर चाहिँ आन्दोलनलाई ठुलो क्षति पुग्छ।
ठ्याक्कै समय सकियो पक्कै पनि।
त्यस कारण चाहिँ यी सबै कुरा ध्यान दिनुपर्छ भन्ने कुरामा हामी चाहिँ लागेका छौँ। हामी स्मुथली अगाडि बढ्छौँ, यसमा कुनै खालको हिचकिचाहट हुँदैन।
ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि लागेको यो पतञ्जलि योगपीठसँग जोडिएको जग्गा प्रकरण प्रति अहिले बहुचर्चित चासोको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सचिव पूर्व उद्योग मन्त्री सोमप्रसाद पाण्डे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।